आज नागपञ्चमी पर्व हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरमा नागको पूजा गरी मनाउँदै। काठमाडौँ आइपुगे भारतीय सेनाका प्रधान सेनापति धीरज सेठ। भारतीय सेनाध्यक्षले प्रधानमन्त्रीसँग पनि भेट्दै विदेश भ्रमण नेपालबाट थाल्नुको अर्थ के हो, हेर्नुहोस् आजको समाचारमा। नेपाल र भारतबीच एक अर्काको भोगचलनमा रहेको जग्गा नापजाँच गर्ने सहमति। आधा सिलिन्डरले निम्त्याएको सङ्कट, 30 लाख सिलिन्डरको ब्याकलग, कहिले सुल्झिन्छ ग्यासको अभाव, हेर्नुहोस् आजको समाचारमा। राजनीतिमा पुनर्स्थापित हुनका लागि धर्मको सहारा खोज्दै कंग्रेस पूर्व सभापति शेरबहादुर देउवा। कंग्रेसको संस्थापन इतर समूहमा धर्म सम्बन्धी बुँदाको भाषामा विवाद, निधि र महत बीच भयो मञ्चमै धकेला धकेल। धनुषा ग्यास विक्रेता संघका अध्यक्षको स्टोरमा प्रहरीको छापा, 131 सिलिन्डर बरामद। कानुन मन्त्री नै कानुन आयोगको अध्यक्ष बन्ने प्रस्ताव। सत्तामा पुग्नु मात्रै राजनीतिको सफलताको मापदण्ड बनेको कंग्रेस सभापति गगन कुमार थापाको टिप्पणी। पछिल्लो 3 दिनमा जीवनमा कहिल्यै नखाएका धेरै गाली खाएको कंग्रेस सभापति गगन कुमार थापाको भनाई। बीपीलाई आफू अनुकूल प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएकोमा कंग्रेस सभापति गगन थापाको असन्तुष्टि। मालवाहक सवारीको ओभरलोड रोक्न 5 लाख रुपियाँसम्म जरिवाना प्रस्ताव। पूर्वाधार मन्त्री लम्साललाई बैतडीबाट हेलिकप्टर मार्फत धनगढी लगियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणा, एमाले पुनर्गठन हुँदैन पुनर्जागरण हुन्छ। सदस्य भन्दा कम भोट आयो सुन्दा पनि लाज लाग्छ। अध्यक्ष हटाउने हस्ताक्षर क्याम्पेन सह्य नहुने एमाले अध्यक्ष ओलीको भनाई। राष्ट्रिय आपूर्ति नीति 2083मा सिन्डिकेट तोड्नेदेखि डिजिटल अनुगमन गर्ने सरकारी नयाँ रणनीति। शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने कंग्रेस संस्थापन इतर पक्षले गर्यो निर्णय। संस्थापन इतर पक्षको गुटको भेला समापनमा पूर्णबहादुर खड्का अनुपस्थिति, देउवा समूहबाट अलग हुने संकेत। अझै भेटिएनन् विजयपुर खोलामा बगेका दुई बालक, खोजी कार्य जारी। नेपालमै बनेको विद्युतीय यात्री P2 scooter हेर्न अर्थमन्त्री कारखानामै उपस्थित। भाटभटेनीको भक्तपुर स्टोर आजदेखि 24 घण्टा खुला हुने सञ्चालकको भनाई। नेपाल चेम्बर अफ कमर्सले भन्यो, रेडिसन होटलमा 200 सिलिन्डर ग्यास मौजात रहनु सामान्य हो। कर्णाली प्रदेशमा 14 अर्ब 27 करोड लागतमा बन्दैछ सिमेन्ट उद्योग, 1000 भन्दा बढीले रोजगारी पाउने अनुमान। आजदेखि मेन पावर व्यवसायीले आफ्ना कार्यालयमा ताला लगाउने, श्रमिक पठाउन बन्द। पोखरामा अवैध घरेलु मदिरा उत्पादन गर्ने कच्चा पदार्थ बरामद गरी प्रहरीले गर्यो नष्ट। तथ्य र तर्कमा आधारित राजनैतिक धारणा बनाउन युवाहरूलाई पूर्व राष्ट्रपति भण्डारीको सुझाव। कम्युनिस्टहरू सङ्घर्ष र क्रान्तिका कुरामा उद्वेलित हुँदा रहेछौँ, समाजवाद निर्माणमा नराम्रोसँग चुक्यौँ भन्दै एमाले महासचिव पोखरेलको स्पष्ट उक्ति। रासपाले दलहरूमा पुराना नेता रहिरहन् भन्ने चाहन्छ। कंग्रेस सम्बन्धी विवाद सर्वोच्चले उल्ट्याउन सक्ने नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको दावी। मुलुक लफाङ्गाहरूबाट शासित हुँदैछ भन्ने कुरा पुष्टि हुँदै गरेको घनश्याम भूषालको प्रतिक्रिया। परिवर्तनको खोजीमा हिँडेका जनता वामपन्थी शक्तिहरूसँग टारिनुको कारण नखोजी अगाडि बढ्न नसकिने नेकपाका नेता शक्ति बस्नेतको भनाई। केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्ने पात्र र प्रवृत्तिलाई दुत्कार्नु पर्ने एमाले नेता सिंहर्धन राईको भनाई। पोखराका ठूला पूर्वाधार आयोजना भदौभित्रै टेन्डर प्रक्रियामा जाने, विकास र भूमि व्यवस्थापनका कार्य तीव्र। नाइमा अटो सोमा उत्साहजनक सहभागिता, 1,65,000 बढी दर्शकले अवलोकन गरे। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082 को पिपल्स चोइसको मनोनयन सार्वजनिक। राष्ट्रिय ब्याडमिन्टनमा क्षितिज र प्रिन्स बीच फेरि भेट। अस्ट्रेलिया भ्रमणका लागि नेपाली ए टोलीको तयारी पूरा, उत्कृष्ट प्रदर्शन गर्ने कप्तान र प्रशिक्षकको भनाई। सुस्मिता बनिन् प्रोफेसनल एमएमएमा जित निकाल्ने पहिलो नेपाली महिला खेलाडी। अफगानिस्तानमा तालिबानद्वारा सत्ता पुनरागमनको 5औं वार्षिक उत्सव मनायो। तालिबान सत्ताका 5 वर्ष कस्तो छ अफगानी महिलाले भोगिरहेको अन्धकार जीवन, हेर्नुहोस् आजको समाचारमा। चिनिया कन्टेनर जहाज आर्कटिक हुँदै युरोपतर्फ ढुवानी समय आधा घट्ने। अस्ट्रेलियाको भिजामा कडाई, अवैधहरूमाथि धरपकड सुरु। इन्डोनेसियामा 341वटा परकम्प, भूकम्पमा मृत्यु हुनेको संख्या 51 पुग्यो, हजारौं मानिस विस्थापित। पूर्वी चीनको हङ्जे तालामा बाढी नियन्त्रणका लागि 36वटै ढोका खोलिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पेट फुल्ने र भारी महसुस हुने समस्या भइरहन्छ। यदि यस्तो हो भने छुटकारा पाउने 7 उपाय के के छन् लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल भदौ महिनाको 1 गते सोमबार, इस्वी सम्वत अगस्त 17 2026। आज साउन कृष्ण पक्ष पञ्चमी तिथि, आज सिंह क्रान्ति, आज नाग पञ्चमी पूजा। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। आज नाग पञ्चमी पर्व सम्बन्धी प्रसङ्गबाट। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नाग पञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा गरी मनाइँदैछ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुरिल, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन पुरोहितबाट पूजा आजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतीबारीमा खनजोत नगर्ने र नाग सर्प लगायत घिर्सने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता रहेको छ। घरमा मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने भन्ने धार्मिक विश्वास रहेको छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने अनिष्ट हुने भएकाले नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको धर्मशास्त्रका जानकारहरू बताउँछन्। आज बिहानदेखि काठमाडौँको नागपोखरी, टौदह, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह कुण्ड र नाग स्थानमा विशेष पूजा गरी नागको सम्मानमा गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकारहरू चढाइन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको धार्मिक जनविश्वास रहेको छ। भारतीय सेनाका प्रधान सेनापति धीरज सेठ नेपाल आइपुग्नु भएको छ। आइतबार अपराह्न उहाँ काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको हो। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतका अनुसार उहाँ 4 दिने भ्रमणका लागि काठमाडौँ आउनु भएको छ। आज प्रधान सेनापति सेठले शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट मानार्थ महारथीको दर्जा ग्रहण गर्ने कार्यक्रम रहेको प्रवक्ता बस्नेतले जानकारी दिनुभयो। नेपाल र भारत बीच सन् 1950देखि एक अर्काका देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा छ। उहाँ गत जुन 30मा भारतको 31औं प्रधान सेनापति नियुक्त हुनुभएको थियो। उहाँले प्रधानमन्त्री एवं रक्षा मन्त्री समेत रहनुभएका बालेन्द्र शाहसँग पनि भेट्ने सम्भावना रहेको छ। प्रवक्ता बस्नेतले भेटका लागि पत्राचार गरिएको भए पनि जवाब प्राप्त भइ नसकेको बताउनुभयो। प्रधानमन्त्रीसँग भेटका लागि पत्र पठाएका छौँ, जवाब आइसकेको छैन उहाँले भन्नुभएको छ। प्रधानमन्त्री शाहका प्रेस तथा विज्ञ सल्लाहकार दीपा दाहालले पनि आफूले यस विषयमा जानकारी प्राप्त गरिसकेको बताउनु भएको छ। सेठ बुधबार भारत फर्किने तालिका रहेको छ। भारतका सेना प्रमुख धीरज सेठले आफ्नो कार्यकालको पहिलो विदेश भ्रमण आइतबार काठमाडौँबाट सुरु गर्नुले नेपालमा अभिव्यक्त भू राजनैतिक प्रतिस्पर्धाप्रति दिल्लीको विशेष अभिरुचि रहेको संकेत दिने विज्ञहरूले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सत्ता सम्हाले यता छिमेकबाट उच्च स्तरीय भ्रमणमा आउने उहाँ सबैभन्दा वरिष्ठ अधिकारी हुनुहुन्छ। रक्षा मन्त्रीको समेत हैसियतमा रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहसँग उहाँले भेटवार्ता गर्ने तयारी रहेको बुझिएको छ। परराष्ट्र मन्त्रालय र नेपाली सेनाले यसबारे औपचारिक रूपमा केही बताएको छैन, तर अधिकारीहरूले यस्तो भेटवार्ताको संयोजन गरिरहेको र त्यो सकारात्मक रूपमा अगाडि बढेको सुनाएका छन्। नेपाल र भारतका सेना प्रमुख एक अर्काको देशका सेनाका मानार्थ जनरल हुने परम्परा रहेको छ। तर यो भ्रमणलाई उक्त परम्परालाई निरन्तरता दिने अर्थमा मात्रै हेर्न नहुने र यसले नेपालमा विकसित पछिल्लो विशेष परिस्थितिलाई भारतीय सेनाले प्राथमिकताका रूपमा राखेको अर्थमा पनि हेर्नुपर्ने विज्ञहरू बताउँछन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले भारतका सेना प्रमुख सेठले आज राष्ट्रपति रामचन्द्र पौडेलबाट मानार्थ महारथीको सम्मान ग्रहण गर्ने बताउनुहुन्छ। उहाँका अनुसार सैनिक मुख्यालयमा प्रधान सेनापति अशोक राज सिग्देल र भारतीय स्थल सेना अध्यक्ष सेठ बीच द्विपक्षीय छलफल पनि हुनेछ। यसलाई नियमित भ्रमण भनेका सैनिक प्रवक्ता बस्नेतले थप्नुभयो, नेपाली सेना र भारतीय सेना बीचको जुन सम्बन्ध छ त्यसबारे छलफल हुनेछ। सैन्य आदान प्रदान, तालिम र अभ्यासहरूको बारेमा पनि छलफल हुनेछ। आर्मर्ड कोर हुँदै सेनामा प्रवेश गर्नुभएका सेठले गएको 30 जुनमा भारतीय स्थल सेनाको नेतृत्व सम्हाल्नु भएको थियो। भारतीय सेनाका दुईवटा कमान्डर र रणनीतिक सामर्थ्य विकास र अपरेसनल प्लानिङ सहितका क्षेत्रमा काम गरेको अनुभव भएका सेठले नेपालबाट आफ्नो पहिलो विदेश भ्रमण थाल्नुलाई विज्ञहरूले निकै अर्थपूर्ण रूपमा लिएका छन्। मानार्थ महारथीको सम्मान लिएकै दिन उहाँले प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि भेटवार्ता गर्ने तयारी भइरहेको अधिकारीहरू बताउँछन्। नेपाली सेनाका एकजना अवकाशप्राप्त उपरथी विनोद बस्नेतले बीबीसीसँग कुराकानी गर्दै यो भ्रमणका दुई पक्ष रहेको बताउनुहुन्छ। नेपालको आन्तरिक राजनीतिमा देखिएका परिवर्तन र एक वर्ष अघि जेनजीको आन्दोलन हुँदा देखि परेका रिक्तताहरू र त्यसले लिएर आउने सुरक्षा चिन्ताका कुराहरू पनि छन्। विश्वव्यापी सामरिक प्रतिस्पर्धा र त्यसमा पनि अमेरिका र चीनबीचको टकरावबाट हाम्रो प्रणालीका कारण हामी पनि अछुतो रहेका छैनौँ। हामी तानिएका छौँ। यो भ्रमण उहाँको पहिलो भ्रमण हो, त्यही भएर यो भ्रमण परम्परागत पनि हो। यसमा रणनीतिको पनि अर्थ रहेको छ। सरकार प्रमुखका रूपमा शपथ ग्रहण गरे लगत्तै प्रधानमन्त्री शाहलाई भारतले औपचारिक निम्तो दिएको थियो। प्रधानमन्त्री शाहले विगतका सरकार प्रमुखहरूभन्दा फरक व्यवहार देखाउँदै विदेशी कूटनीतिज्ञसँगको भेटघाटलाई सीमित तुल्याउनु भएको छ र अघिल्लो साता मात्रै उहाँले पहिलो पटक भारत र चीनका राजदूतसँग एक्ला एक्लै भेटवार्ता गर्नुभएको थियो। यसअघि प्रोटोकलको कारण देखाउँदै प्रधानमन्त्री शाहले भेटवार्ताको समय निश्चित नगरेका कारण भारतीय विदेश सचिवको काठमाडौँ भ्रमण समेत रोकिएका विवरणहरू प्राप्त भएका थिए। तर कैयौं विज्ञहरू राजनैतिक वा कूटनीतिक तहमा नेपाल भारत सम्बन्धमा अप्ठ्यारो हुँदा समेत दुई देशका सेनाबीचको संवाद निरन्तर हुने गरेका र कतिपय त्यस्ता उच्च स्तरीय आदान प्रदानबाट अवरोध अन्त्य गर्न मद्दत पुगेको पनि सम्झन्छन्। नेपालले संविधान जारी गरिसकेपछि सीमा क्षेत्रमा देखिएको अघोषित नाकाबन्दी अन्त्य गर्न पनि सैनिक कूटनीतिक प्रयोग गरिएको दृष्टान्त दिँदै सुरक्षा मामिला सम्बन्धी एकजना विज्ञ इन्द्र अधिकारीले अहिलेको भ्रमण नियमित भए पनि विशेष परिस्थितिको भएको उल्लेख गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, अहिले अन्तर्राष्ट्रिय शक्तिहरू, क्षेत्रीय शक्तिहरू खासमा नेपालको अवस्थाका बारेमा रणभुल्लोमा परेको जस्तो अवस्था छ। कहाँबाट कसरी यिनीहरूसँग काम गर्न सकिन्छ भनेर अल्मलिएको जस्तो देखिन्छ। यो हाम्रो कूटनीतिक व्यवहारबाट पनि देखिन्छ। उहाँ थप्नुहुन्छ, सेना प्रमुख आउने भनेको अर्थपूर्ण हो, किनभने सेनाले जहाँ जुनसुकै कुराहरू सुँघ्ने सामर्थ्य राख्छ। स्वभावैले गैर राजनैतिक हो भन्दै गर्दा पनि उसले राजनैतिक तहमा सुझावहरू दिने गर्छ। अझ भारतको हकमा त सेनाले सत्तालाई आफ्नो अनुकूलमा बनाइराख्नुपर्छ भन्नेमा नागरिक सत्तालाई उसले दिलो ज्यानले सहयोग पनि गर्छ। सत्तालाई पनि उसप्रति असाध्यै भरोसा छ। त्यही भएर सरकारकै एउटा प्रमुख च्यानलका रूपमा यो भ्रमण भइरहेको हुन सक्छ। भारतीय पक्ष आफ्नो राष्ट्रिय स्वार्थमा सदैव चनाखो रहेको भन्दै नेपाल भने व्यक्तिगत र संस्थागत हित पहिल्याउन कैयौं परिस्थितिमा पछि परेको देखिएको उहाँ ठान्नुहुन्छ। नेपाली सेनाका पूर्व उपरथी बस्नेत सरकारसँग भारतीय स्थल सेनाध्यक्षले महत्त्वपूर्ण छलफल गर्न सक्ने ठान्नुहुन्छ। उहाँ भन्नुहुन्छ, नेपालको राजनीति र सुरक्षाका परिप्रेक्ष्यमा हेर्दा के कस्तो हुन सक्छ, नेपाल भारत सम्बन्धमा सीमाका बारेमा सवालहरू पनि छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। सरकार र उनीहरूबीच यस्तो विषयमा पनि कुराकानी भयो भने म राम्रो हिसाबले लिन्छु, उहाँले तर्क गर्नुभएको छ। भारतीय सेनामा नेपाली युवाहरूको भर्ती कोभिड महामारी यता अवरुद्ध भएको परिस्थितिमा कतिपय भारतीय सञ्चार माध्यमहरूले भ्रमणको पूर्व सन्ध्यामा अग्निपथ योजना अन्तर्गत नेपाली युवाहरूको भर्तीको विषय उठाएर खबरहरू पनि प्रकाशित गरेका छन्। झण्डै 2 साता पहिले भारतीय अनलाइन प्रिन्टसँगको संवादमा भारतीय सेनाका पूर्व chief of defence staff Anil चौहानले अग्निवीर योजना लागू गरिँदा भारतीय नागरिक सरहकै व्यवहार नेपाली गोर्खाहरूलाई पनि गरिएको भन्दै नेपाली नागरिकको हकमा एउटा र भारतीयको हकमा अर्को व्यवहार गर्न नसकिने बताउनु भएको थियो। त्यसबेला उहाँले बल नेपालको कोर्टमा रहेको दृष्टिकोण राखेपछि भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहताले भारतले नेपालसँग गोर्खा भर्तीको मुद्दा नउठाउने अर्थमा त्यसलाई बुझ्नुपर्ने उल्लेख गर्नुभएको थियो। शनिबार द पायोनियरको अनलाइन संस्करणमा प्रकाशित जनरल मेहताको एउटा लेखमा पोखरामा अवकाश प्राप्त गोर्खाहरूको कार्यक्रममा सेठ सहभागी हुने र त्यहाँ नेपालीहरूलाई सेनामा भर्ना गर्नुपर्ने विषय उठ्न सक्ने उल्लेख गर्नुभएको छ। विगतमा भारतीय सेना अध्यक्षहरूले नेपालको भ्रमण गर्दा उहाँहरूले अग्निपथबारे कुनै धारणा सार्वजनिक गर्नुभएको थिएन। नयाँ सरकार बने यता उक्त विषयमा भारतसँग कुरा नभएको केही समय पहिले परराष्ट्र मन्त्री शिशिर खनालले बीबीसीसँग एउटा अन्तर्वार्तामा भन्नुभएको थियो। नेपाल र भारतले सीमा क्षेत्रमा एक अर्काका नागरिकले उपभोग गर्दै आएको जग्गाको नापजाँच गर्ने भएका छन्। दुई देशबीच एक अर्काले भोगचलन गर्दै आएको जग्गाको छानबिन गर्ने सहमति भएको हो। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री शाहको अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति नै जारी गर्दै यस विषयलाई प्रश्न पारेको थियो। मन्त्रालयका अनुसार नेपाल भारत सीमा निर्धारण गर्दा नदीलाई सीमा नमान्ने निश्चित सीमा सिद्धान्त अवलम्बन गरिएका कारण यस्तो अवस्था आएको हो। यसले गर्दा क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था सिर्जना भएको मन्त्रालयले स्पष्ट पारेको थियो। दुई देशबीचको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढंगले नक्साङ्कन गर्न सीमा स्तम्भ निर्माण र मर्मतको काम भइरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यसका साथै 10 गजा क्षेत्रको अतिक्रमण हटाउने तथा क्रस बोर्डर अकुपेसनको लागत सङ्कलनको काम पनि अगाडि बढाइएको छ। प्राविधिक समितिहरूले गरेको अध्ययन अनुसार कतिपय स्थानमा हाल नेपालले उपभोग गरिरहेको जग्गा भारततर्फ पर्न सक्ने र भारतले उपभोग गरिरहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखिएको मन्त्रालयले प्रस्ट्याएको छ। प्रधानमन्त्री शाहले संसदमा राखेको भनाई क्रस बोर्डर अकुपेसनसँगै सम्बन्धित रहेको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। सोही क्रस बोर्डर अकुपेसन भएको भूभागको नापजाँच गर्ने विषयमा दुवै देशले सहमति जनाएका छन्। भारतको लखनऊमा शनिबार सम्पन्न नापी अधिकारीहरूको समिति एसओसीको 13औं बैठकमा यो सहमति भएको हो। नापी विभागका एक अधिकारीका अनुसार दुवै देशका नागरिकले एक अर्काको जमिन अतिक्रमण गरी भोगचलन गर्दै आएका छन्। प्रविधिको प्रयोग गरी त्यसको नापजाँच गर्ने र 3 वर्षभित्र सरकारलाई प्रतिवेदन बुझाउने सहमति भएको ती अधिकारीले जानकारी।
दिएका छन्। यद्यपि यो नापजाँचमा लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूमि भने नपर्ने बताइएको छ। नेपाल भारत सीमा निर्धारण गर्दा नदी क्षेत्रलाई आधार मानिएको र विगतदेखि धेरै नदीले आफ्नो बहाव परिवर्तन गर्दै गरेका कारण हजारौं हेक्टर जमिन यताउति परेको छ। यही कारणले गर्दा दुवै देशका नागरिक बीच बेला बेलामा विवाद समेत उत्पन्न हुने गरेको छ। एसओसी र संयुक्त फिल्ड सर्वे टोलीले यिनै परिवर्तित भूमिको बारेमा नापजाँच गर्ने बताइएको छ। यसबाट तयार हुने प्रतिवेदनले दुवै देशका सीमा समस्या समाधान गर्न सहज हुने विश्वास लिएको छ। काठमाडौँ सहित देशभरका नागरिकको भान्सामा एउटै चिन्ता छ, ग्यास कहिले पाइन्छ। खाली सिलिन्डर बोकेर पसल पसल चार्नु, ग्यास आउने आशामा हप्तौं पालो पर्खिने र घन्टौं लाइनमा बस्नुपर्ने अवस्था छ। यति गर्दा पनि धेरैजना ग्यास नपाएर रित्तो हात फर्किनु परेको अवस्था समेत छ। सामाजिक सञ्जालदेखि चोक, चिया पसल र आम जनमानसमा अहिले ग्यास अभावकै चर्चा बढी छ। बजारमा चरम अभाव देखिएपछि सरकारले नेपाल आयल निगम मार्फत विभिन्न ठाउँमा छुट्टै वितरण कक्ष बनाएर ग्यास बाँड्न थालेको छ। तर उपभोक्ताको भिड र मागको तुलनामा सरकारले बाँडेको ग्यासले खासै प्रभाव भने पार्न सकेको छैन। आखिर किन भइरहेको छ त ग्यासको यति ठूलो अभाव? निगमको दाबी र बजारको यथार्थ किन बाझिएको छ अनि सरकारको व्यवस्थापन कहाँ चुकिरहेको छ? नेपाल आयल निगमको तथ्याङ्क हेर्ने हो भने अहिले सामान्यभन्दा धेरै मात्रामा ग्यास आयात भइरहेको देखिन्छ। भारतबाट आउने ग्यासको परिणाममा कुनै कमी नभएको निगम बताइरहन्छ। निगमका प्रवक्ता मनोज ठाकुर बजारमा माग अस्वाभाविक रूपमा बढेका कारण वितरण प्रणालीमा चाप बढेको बताउनुहुन्छ। हाम्रो नियमित खपत भनेको दैनिक 85 देखि 80 बुलेट ग्यास हो। विगतमा 80-85 बुलेट आयात हुन्थ्यो, प्रवक्ता ठाकुरले भन्नुभयो। तर अहिले दैनिक 100 भन्दा बढी बुलेट ग्यास आयात भइरहेको छ। कुनै दिन 110, 120, 125 हुँदै 135 बुलेटसम्म पनि ग्यास आयात भइरहेको छ। ठाकुरका अनुसार बजारमा अहिले नियमित खपतभन्दा बढी अस्वाभाविक माग सिर्जना भएको छ। 20% को अतिरिक्त आयातले यसलाई एकैचोटि सम्बोधन गर्नु परेकाले अभावको अवस्था देखिएको उहाँको भनाइरहेको छ। बजारमा डिलर मार्फत ग्यास नपाइएपछि निगमले उपत्यकाका विभिन्न स्थानमा प्रत्यक्ष रूपमा ग्यास वितरण गरिरहेको छ। निगमले दिएको पछिल्लो जानकारी अनुसार शनिबार मात्रै उपत्यकाका विभिन्न 6 स्थानमा कुल 6802 सिलिन्डर ग्यास वितरण गरिएको छ। त्यसैगरी आइतबार पनि काठमाडौँका 7 स्थानबाट बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म ग्यास वितरण भएको थियो। प्रवक्ता ठाकुरका अनुसार यसरी स्टल राखेर वितरण गर्दा पनि डिलरहरूमा जाने नियमित कोटा भने नरोकिएको निगमको दावी छ। पहिले डिलरहरूमा ग्यास जति जान्थ्यो त्यति नै गइरहेको छ। पहिले 5-6 दिनलाई पुग्ने ग्यास अहिले 2-4 घण्टामै सकिन थाल्यो। त्यही भएर डिलरसँग ग्यास नभएको हो, नियमित कोटा घटेको छैन। निगमले नियमित ग्यास भइरहेको दावी गरे पनि बजारको यथार्थ भने बिल्कुल फरक रहेको डिलरहरूको दावी रहेको छ। ललितपुरको धोबीघाट क्षेत्रमा विगत 22 वर्षदेखि ग्यास पसल सञ्चालन गर्दै आउनुभएका अनिता भट्टराई आफ्नो डिपोमा 15 दिनदेखि एउटा पनि ग्यास नझरेको बताउनुहुन्छ। मेरो एरियामा एभरेस्ट, सुगम, बाबा, साईबाबा, सागर, श्रीराम, नमस्ते लगायत 9वटा कम्पनीका ग्यास डिपो छन्, तर 15 दिनदेखि कसैकोमा पनि ग्यास झरेको छैन, भट्टराई भन्नुहुन्छ। मेरो आफ्नै पसलमा 350 भन्दा बढी खाली सिलिन्डर थुप्रिएका छन्। उपभोक्ता ग्यास लिन आउँछन्, हामीसँग हुँदैन, उल्टै हामीसँग झगडा गर्छन्। कम्पनीले ग्यास नपठाउने तर सरकारले आफै चोक चोकमा गएर ग्यास बाँड्दा खुद्रा विक्रेताहरूले अपराधी जस्तो व्यापार खेप्नु परेको उनीहरूको गुनासो छ। उपभोक्ताहरू सरकारले ग्यास बाँडिरहेको छ, तैँले चाहिँ लुकाइस भन्दै पुलिस लिएर आउँछन्। हामीले नपाएर नदिएको हो, तर दैनिक प्रहरी आएर पसल हेर्छ, हामी त ठुलो मर्कामा पर्यौँ, उहाँले दुखेसो पोख्नु भएको छ। कम्पनीलाई फोन गर्दा यहीँ बाँड्दा बाँड्दै सकियो, गाडी निकाल्नै सकिएन भन्दै गैर जिम्मेवार जवाफ आउने गरेको डिलरहरूको भनाइरहेको छ। निगमका प्रवक्ता ठाकुर भने डिलरमा ग्यास नपठाएको भन्ने कुरा सत्य नभएको बताउनुहुन्छ। उहाँका अनुसार माग अत्याधिक बढेका कारण डिलरमा ग्यास नटिकेको हो। एकैचोटि सबै डिलरमा ग्यास पठाउन नसकिने भएकाले उद्योगहरूले रोटेसन मिलाएर पठाउने गरेको ठाकुरको भनाइरहेको छ। अहिलेको चरम ग्यास अभावको मुख्य जरो भनेको केही समय अघि सरकारले लागू गरेको आधा सिलिन्डर ग्यास वितरणको नीति हो। फागुन अन्तिम साता सरकारले आधा सिलिन्डरको नीति लागू गरेको थियो। पश्चिम एसियामा देखिएको तनावको कारण ग्यास आपूर्तिमा समस्या हुने अवस्था देखिएपछि सरकारले यस्तो व्यवस्था गरेको थियो। यो सँगै ग्यासको माग घट्यो। नेपालमा 45 देखि 48 हजार मेट्रिक टन ग्यास सामान्य खपत हुने गरेकोमा चैत्रमा 38,000, वैशाखमा 32,000 र जेठमा 33,000 मेट्रिक टन मात्रै ग्यास आएको निगमको तथ्याङ्क छ। असारमा सरकारले फेरि पुरा सिलिन्डर ग्यास बिक्रीको नीति लिएपछि यसले माग बढाएको र धान्न गाह्रो भएको निगमले बताएको छ। त्यो बेला आधा सिलिन्डरको साटो पुरा नै भरेर पठाएको भए यो समस्या नआउन पनि सक्थ्यो, ठाकुर भन्नुहुन्छ। आधा सिलिन्डर बाँड्दा बजारमा करिब 25 देखि 30 लाख सिलिन्डरको ब्याकलग सिर्जना भयो। त्यो बेला डिलर र उपभोक्ता कसैसँग पनि स्टक भएन। अहिले पुरा पुरा सिलिन्डर भर्न थालेपछि ती सबै 30 लाख खाली सिलिन्डर एकैचोटि बजारमा निस्किए, जसले गर्दा माग थेग्नै नसकिने अवस्थामा पुगेको उहाँले बताउनु भएको छ। कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले राजनैतिक पुनरुत्थानका लागि धर्मको घुमाउरो सहारा लिन खोज्नु भएको छ। काठमाडौँमा आइतबार देउवा समूहको भेला समापनका दिन उहाँले आफू हिन्दू हुँ भनेर 3 पटक घोषणा गर्नुभयो। आइतबारै काठमाडौँको अर्को कार्यक्रममा कंग्रेस सभापति गगन कुमार थापाले बीपी कोइरालासँगै मेलमिलाप नीति लिएर स्वदेश फर्कने पुराना प्रजातान्त्रिक योद्धा धर्म गौतमको पुस्तक विमोचन गर्नुभयो। धर्म गौतम लिखित बीपी र विद्रोहका ती दिन विमोचनमा सभापति थापाले बीपी र गणेशमान सिंहका विचारलाई केही व्यक्तिले निजीकरण गर्न खोजेको भन्दै चर्को आपत्ति जनाउनुभयो। थापाले आज आफू लगायत देशहरूका भाषणलाई हेडलाइन नबनाई धर्म गौतमको पुस्तक तथा समग्र योगदानको महत्व पाउनुपर्ने तर्क गर्नुभएको छ। समूह भेलामा देउवाले हरेक आस्थाको सम्मान गर्ने आफू हिन्दू रहेको घोषणा गर्नुभएको थियो। उहाँ बोल्ने क्रममै धर्मको विषयलाई लिएर उहाँ पक्षीय नेताहरू विमलेन्द्र निधि र प्रकाश शरण महतबीच बाजाबाज चलेको थियो। बाज्दा बाज्दै उहाँहरू धर्मका बारेमा अघि सारीको दस्तावेज लुछालुछ गर्ने तहसम्म उत्रिनु भएको थियो। त्यसपछि देउवा र अन्य नेताहरूले हस्तक्षेप नै गर्नु परेको थियो। निधि यसअघि कंग्रेसका तत्कालीन उपसभापति तथा नीति अध्ययन प्रतिष्ठान प्रमुख रहेका बेला संघीयता, धर्मनिरपेक्षता लगायतको गणतन्त्रको पक्षधर रहेर दस्तावेजहरू प्रकाशन गर्नुभएको थियो। महतसँग उहाँको गलफती परेको विषय धर्मकै बारेमा थियो। देउवा समूहले यसअघि कंग्रेसले 2012 सालको वीरगञ्ज महाधिवेशनमा अङ्गीकार गर्दै आएको धर्मनिरपेक्षताको नीतिबाट एक कदम अगाडि बढ्ने संकेत गरेको छ। देउवा स्वयंले आइतबार यसको उद्घोष गर्नुभएको छ। उता धर्म गौतमको पुस्तक विमोचनमा बहालवाला कंग्रेस सभापति गगन थापाले आफ्नो राजनैतिक करियरकै सर्वाधिक निन्दा पछिल्ला 3 दिनमा भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले कंग्रेस र यसका मान्यतालाई वैचारिक बहसभन्दा बढ्ता व्यक्तिका पेवा जसरी चित्रित गर्न खोजिएकोमा आफू लगायत नयाँ पुस्तालाई यस्तो गर्न नदिने घोषणा गर्नुभयो। बीपी गणेशमानलाई कसैले घरभित्र कैद गर्न हुँदैन। आफ्नो पदीय स्वार्थ अनुकूल उहाँहरूका विचारलाई व्याख्या गर्नु अनुचित कार्य हो। आफूलाई जहाँनिर जे चाहिन्छ त्यहाँ आफै भन्न नसकेर बीपीको नाम लिनु उचित होइन, थापाले भन्नुभयो। लाभ हानिको हिसाब गरेर रातारात बीपी सम्झिनेहरू यहाँ छन्, उनीहरूले बीपीले यसो भन्नुभएको थियो भनी तोडमोड गर्दा कतिपयले पत्याइदिनुपर्ने बाध्यता बनेको छ। थापाले बानेश्वरमा यसो भन्दै गर्दा देउवाले सुकेधारामा म हिन्दू हुँ, आफ्नो धर्मबारे बोल्न पाउनुपर्ने मेरो अधिकार हो भन्नुभएको थियो। नेपालमा अरू धार्मिक पहिचानप्रति सम्मान रहेको भन्दै उहाँले आफू हिन्दू धर्म संस्कार अनुसार नै बिहे, व्रतबन्ध, मन्दिर आदिमा सामेल हुने गरेको बताउनुभयो। मैले म हिन्दू धर्म मान्न पाउनुपर्छ, मानेको छु, तर अरूले आफ्नो धर्म मान्न पाउनुपर्छ। नेपाल हिन्दू राष्ट्र बनाउने कि नबनाउने भन्ने विषय नेपाली जनताको विषय हो, उहाँले भन्नुभयो। कंग्रेसमा शङ्कर भण्डारी लगायत केही नेताहरूले हिन्दू राष्ट्रका पक्षमा वकालत गतिविधिहरू गर्दै आइरहेका छन्। धार्मिक विषयमा पार्टीले मुखर बन्नुको साटो नागरिकहरूका अरू आवश्यकताहरूमा केन्द्रित हुने पार्टी नीतिले निरन्तरता पाउनुपर्ने मत राख्छन्। धार्मिक स्वतन्त्रता तथा धर्म पथ निरपेक्षता कंग्रेसले विश्वास गर्दै आएको यसका दस्तावेजहरूले देखाउँछ। संयोगवश सभापति थापा र पूर्व सभापति देउवाले एकै दिन पार्टीका आधारभूत मुद्दाहरूबारे मुख खोलेका छन्। थापाले बीपीका विचारहरूलाई एक घर एक गाई अनि सुमाखरको स्मल is ब्युटिफुलदेखि अहिलेको एआई क्रान्तिसम्म आफूले सृजनात्मक अर्थ लगाउँदै जानुपर्ने बताउनुभयो। उहाँले आजको युगका समस्या उप आजका नेताहरूले घोत्त लिनुपर्ने अनि समाजमा गएर संवाद गर्नुपर्ने मत राख्नु भएको छ। कंग्रेसको शेरबहादुर देउवा समूहको भेलामा धर्म सम्बन्धी प्रस्ताव पारित गर्ने विषयमा मञ्चमै नेता विमलेन्द्र निधि र प्रकाश शरण महतबीच कागज खोसाखस र धकेला धकेल भएको छ। नेता दीपक कुइङ्केलले भेलाले पारित गर्ने प्रस्ताव रोस्टमबाट पेश गरिरहँदा नेता निधि उठेर रोस्टमतर्फै जानुभएको थियो। त्यसबेला उहाँहरूबीच कागज खोसाखास भएको थियो। प्रकाश शरणले निधिलाई रोकेर मञ्चबाट फर्काउनु भएको थियो। उहाँहरूबीचको विवाद धर्म सम्बन्धी प्रस्ताव पारित गर्ने विषयमा भएको थियो। प्रस्ताव प्रकाश शरण महत लगायतले तयार पारेका हुन्। उक्त बुँदाको भाषामा निधिको आपत्ति रह्यो। एक नेताका अनुसार भेलाले महत लगायतका नेताहरूले नै तयार गरेको प्रस्ताव पारित गरिएको बताइएको छ, जुन प्रस्तावमा सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने कुरा उल्लेख गरिएको छ। निधि भने धार्मिक स्वतन्त्रता भन्ने मात्रै शब्द प्रयोग गर्ने पक्षमा रहनु भएको थियो। यसअघि कंग्रेसले नेपाल धार्मिक स्वतन्त्रता भनेर सिधा बोल्दै आएकोले यसभन्दा अन्यथा जान नहुने खालको उहाँको धारणा रहेको थियो। तर भेलाले सनातन धर्मबारे थप व्याख्यासहित बोल्यो। भेलाबाट पारित प्रस्तावमा छ, नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान हो। धनुषा ग्यास विक्रेता सङ्घका अध्यक्ष तथा जनकपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ अध्यक्ष फुलदेव पण्डितले लुकाएर राखेको भनिएको ग्यास स्टोरमा प्रहरीले छापा मारेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका इन्सपेक्टर अरविन्द शाहको नेतृत्वमा प्रहरीले छापा मार्दा स्टोरबाट विभिन्न ब्रान्डका 131 थान ग्यास सिलिन्डर फेला परेको हो। प्रहरीका अनुसार पण्डितले सिलिन्डर लुकाएर राखी महँगो दरमा बिक्री गर्दै आएको सूचनाका आधारमा स्टोरमा छापा मारेको थियो। बरामद सिलिन्डरको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान अगाडि बढाएको जनाएको छ। पण्डित धनुषा ग्यास विक्रेता सङ्घका अध्यक्षसँगै जनकपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। सरकारले कानुन न्याय तथा संसदीय मामिला मन्त्री नै नेपाल कानुन आयोगको अध्यक्ष रहने व्यवस्था प्रस्ताव गरेको छ। यसका निम्ति नेपाल कानुन आयोग ऐन 2063 संशोधन गरिँदैछ। गत साउन 28 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक ऐनमा रूपान्तरित भए आयोगको वर्तमान संरचनामा फेरबदल हुनेछ। हाल आयोगको अध्यक्ष सर्वोच्च अदालतको न्यायाधीश भइसकेको वा न्यायाधीश हुन योग्यता पुगेको व्यक्ति मध्येबाट सरकारले नियुक्त गर्ने व्यवस्था छ। यो व्यवस्था हटाएर कानुन मन्त्री नै आयोगको अध्यक्ष हुने व्यवस्था विधिको दफा 3 मा छ। कानुन मन्त्री अध्यक्ष हुने भएपछि उपाध्यक्ष र सदस्यहरूको योग्यता र काम कर्तव्य तथा अधिकार थप व्यवस्थित गर्न खोजिएको छ। विधेयक अनुसार कानून तर्जुमाको क्षेत्रमा काम गरी विशिष्ट श्रेणीको पदमा रही काम गरिसकेको वा कानून तर्जुमाको क्षेत्रमा कम्तीमा 20 वर्षको कार्य अनुभव हासिल गरेका व्यक्ति मध्येबाट नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति उपाध्यक्ष हुने व्यवस्था गरिएको छ। कानून तर्जुमाको क्षेत्रमा कम्तीमा 15 वर्षको कार्य अनुभव हासिल गरेका व्यक्ति मध्येबाट नेपाल सरकारले नियुक्त गरेका 2 जना सदस्य हुन्छन्। संवैधानिक वा कानूनको क्षेत्रमा अध्यापन वा अनुसन्धान सम्बन्धी कार्यमा कम्तीमा 15 वर्षको अनुभव हासिल गरेका व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेको एकजना व्यक्ति सदस्य हुन सक्छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव पनि आयोगको सदस्य सचिव रहने व्यवस्था छ अनि आयोगका सचिवले सदस्य सचिवको भूमिका निर्वाह गर्नेछन्। यसरी आयोग 7 सदस्य हुन्छ, जसमा कानून मन्त्री अध्यक्ष हुनेछन् भने कानून मन्त्रालयका सचिव सदस्यका रूपमा रहनेछन् र आयोगका सचिव सदस्य सचिव रहनेछन्। बाँकी उपाध्यक्ष एकजना र 3 जना सदस्य नेपाल सरकारले नियुक्त गर्नेछ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले राजनैतिक दलभित्र सत्तामा पुग्नुलाई मात्रै सफलता मापन गर्ने आधार बनेको बताउनु भएको छ। आइतबार धर्म गौतमद्वारा प्रकाशित पुस्तक विमोचन कार्यक्रमले उहाँले राजनैतिक दलभित्र सफलता मापन गर्ने आधार नै गलत बनेको टिप्पणी गर्नुभएको हो। उहाँले कतिपटक सभापति, सांसद वा मेयर भयो भन्ने आधारमा राजनैतिक सफलता मापन गर्दा दलहरू असफल मान्छे उत्पादन गर्ने कारखाना जस्तो बन्ने गरेको टिप्पणी गर्नुभएको छ। राजनैतिक दलभित्र पद र शक्तिलाई नै सफलताको मुख्य मापदण्ड बनाइएका कारण अधिकांश नेता असन्तुष्ट र निराश रहेको उहाँको तर्क रहेको छ। उहाँका अनुसार अहिले पदमा रहेका व्यक्ति पद गुम्ने चिन्तामा र पदबाट बाहिरिएका व्यक्ति पुनः पदमा पुग्न नसकिने चिन्तामा रहेका छन्। उहाँले कंग्रेस र एमाले दुवै दलमा यस्तो प्रवृत्ति देखिएको दावी गर्नुभएको छ। उहाँले पुरानासँगै नयाँ पुस्तामा पनि प्राप्तिलाई मात्र महत्त्व दिने प्रवृत्ति बढेको आरोप लगाउनुभयो। यसले राजनैतिक संस्कारमा थप विचलन ल्याउने उहाँको भनाइरहेको छ। उहाँले राजनैतिक दलको आत्मा नेताको घरमा नभई पार्टीका लागि लामो समय सङ्घर्ष गरेका परिवारको कथामा खोजिनुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसमा योगदान गरेका परिवारको इतिहास खोजेर त्यसलाई पार्टीसँग पुनः जोड्न आफू इच्छुक रहेको पनि उहाँको भनाइरहेको छ। सभापति थापाले सञ्चार माध्यमलाई समेत राजनैतिक पद र शक्तिमा रहेका व्यक्तिका अभिव्यक्तिलाई मात्र केन्द्रमा नराख्न आग्रह गर्नुभएको छ। सरकारले सडक तथा पुलको दीर्घकालीन संरक्षणका लागि मालवाहक सवारीको भारवहन क्षमतालाई कानुनी परिधिभित्र राख्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने तयारी गरेको छ। हाल मालवाहक सवारीले ल्याउने गरेको ओभरलोडका कारण सडकमा खाल्टाखुल्टी पर्ने, सडकको सतह दबिने र पुलमा क्षति पुग्ने गरेको देखिएको छ। सरकारले क्षमताभन्दा बढी लोड बोक्ने मालवाहक सवारीलाई 5 लाख रुपियाँसम्म जरिवाना गर्ने गरी कानुन बनाउन लागेको हो। प्रस्तावित सार्वजनिक सडक विधेयकमा तोकिएको सीमाभन्दा बढी भार बोकेमा सवारी साधनलाई प्रतिपटक 5 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव गरिएको छ। विधेयकको दफा 13 मा मालवाहक सवारी साधनको भारवहन तथा जरिवाना सम्बन्धी व्यवस्था गरिएको छ। राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन डङ थापाले मालवाहक सवारी साधनले अत्याधिक लोड बोकेको सडक तथा पुललाई क्षति पुर्याएको आरोप लगाउनु भएको छ। राज्यको अर्बौं रुपियाँ लगानीमा निर्माण भएका सडकलाई टिकाउ बनाउन कानुनले तोकेको भारवहन सीमा पालना गराउनु आवश्यक रहेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार हाल 4 लेनका सडक निर्माणमा प्रति किलोमिटर 25 देखि 30 करोड रुपियाँसम्म लागत लाग्ने गरेको छ। सडकमा क्षति पुग्ने गरी क्षमताभन्दा बढी भार बोक्ने सवारीलाई नियन्त्रण गर्नु सरकारको बाध्यता रहेको उहाँले बताउनुभयो। बैतडी पुग्नुभएका पूर्वाधार मन्त्री सुनिल लम्साललाई हेलिकप्टर मार्फत धनगढी पुर्याइएको छ। स्वास्थ्यमा समस्या आएपछि सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर मगाएर धनगढी लगिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख दीपक रायले जानकारी दिनुभयो। अहिलेलाई धनगढी लगिएको छ, त्यहाँबाट काठमाडौँ लैजाने तयारी छ, रायले भन्नुभयो। स्वास्थ्यमा समस्या आएकाले हिन्डुल गर्न सक्ने अवस्था नभएकाले हेलिकप्टर मार्फत ल्याइएको राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेश सभापति प्रकाश विष्टले जानकारी दिनुभएको छ। लम्साल शनिबार अबेर साँझ आफै गाडी चलाएर दार्चुलाबाट बैतडी सदरमुकाम पुग्नु भएको थियो। लम्सालको टोली शुक्रबारदेखि सुदूरपश्चिमका विभिन्न जिल्लाको राजमार्ग र पूर्वाधारको अवस्थाको निरीक्षण गर्न पुगेको हो। दार्चुलाबाट फर्किएर बैतडीका विभिन्न क्षेत्र र बझाङ जाने कार्यक्रम तय भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र पुनर्गठनको वकालत गर्नेहरूलाई अराजकको संज्ञा दिनुभएको छ। झापा एमाले गरेको मिसन पार्टी जागरण अभियानको उद्घाटन गर्दै ओलीले अध्यक्ष फेर्ने भन्दै अराजक गतिविधि नगर्न चेतावनी दिनुभएको छ। सामाजिक सञ्जालमा स्टाटस लेखेर अध्यक्ष हटाउने, हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, पार्टीमा यस्तो शैली सही हुँदैन, ओलीले चेतावनी दिनुभयो। एमाले अहिले पुनर्गठनको अवस्थामा नरहेको पनि उहाँ बताउनुहुन्छ। आज पुनर्गठन होइन, पुनर्जागरणको आवश्यकतामा रहेका छौँ, ओली भन्नुहुन्छ। नेतृत्व फेर्ने प्रक्रियालाई मात्र पुनर्गठन नभनिने तर्क समेत उहाँले गर्नुभयो। अहिले पार्टी पुनर्गठन जो भनिएको छ वास्तवमा पुनर्गठन होइन, कुनै जनसङ्गठनको होला, सिधै पार्टीको पुनर्गठन होइन, ओलीले भन्नुभयो। कुनै कमिटीको होला, त्यस्तो व्यापक रूपमा भइरहन्छ, अधिवेशनहरू गरिरहन्छौँ, पुनर्गठन हुँदैन। विगतका अध्यक्षहरूको नाम लिएर ओलीले नेतृत्व फेर्ने कुरा मात्र पुनर्गठन नभएको बताउनु भएको छ। नीति, गन्तव्य र कार्यक्रम बदल्ने कुरा पुनर्गठन हुने उहाँको तर्क रहेको छ। आफ्नो नेतृत्वमा कुनै समस्या नरहेको पुष्टि गर्दै ओलीले विगतका घटनाक्रमहरूको लामै व्याख्या गर्नुभयो। बेला बेलामा आफू विरुद्ध पार्टीभित्र गतिविधि हुने गरेकोमा पनि उहाँले सम्झिनु दिनुभयो। 2029 सालदेखि 2032 सालसम्म सीपी मैनालीहरूले मलाई सदस्यविहीन बनाए ओलीले भन्नुभयो। फेरि 2077 सालमा प्रचण्ड र माधव कुमार नेपालले पार्टीबाट निष्कासन गरेको प्रसङ्ग सुनाउँदै ओलीले आफूले हरेक पटक पार्टी बचाउँदै आएको तर्क पनि गर्नुभएको छ। आफ्नो नेतृत्वमा भएका कामको लामो बयानपछि ओलीले पार्टी सदस्यको चर्को आलोचना गर्न भ्याउनुभयो। आफ्नो पार्टीमा सदस्यभन्दा कम भोट आयो सुन्दा लाज हुन्छ ओलीले भन्नुभयो। यो कस्तो सदस्य हो? पार्टीलाई भोट नहाल्ने सदस्यको नवीकरण नगर्न निर्देशन पनि दिए। सदस्यको नवीकरण गर्नुहोस्, गैर सदस्यको होइन। उहाँले भन्नुभयो, नयाँ सदस्य थप्नुहोस्। सदस्यहरूको आलोचना गरेपछि नेता विरुद्ध पनि ओली खनिनुभयो। पर्याप्त खाना पाएकाहरूले गुनासो गरेका छन्। ओलीले भन्नुभयो, केही नपाएकाहरूले यसपटक पनि भोट हाले, केही पाएकाहरूले यसपटक पनि भोट हालेनन्। पार्टीको खाएर गुनासो गर्नेहरूलाई ओलीले किर्नाको संज्ञा समेत दिनुभएको छ। एमालेलाई पनि भैँसी बनाउन खोजेका छन् साथीहरूले, ओलीले भन्नुभयो। सम्बोधनका क्रममा पार्टीभित्र लोकतन्त्र जीवित रहेको र सबैका कुरा सुन्ने गरेको पनि उहाँ बताउनुहुन्छ। मैले जिन्दगीमा अहिलेसम्म कडा वचन, कडा स्वर कहिले प्रयोग गरेको छैन भन्दै उहाँले दावी समेत गर्नुभयो। सिन्डिकेट, कृत्रिम अभाव र अस्वाभाविक मूल्य वृद्धिको जालो तोड्न सरकारले रणनीतिक मार्गचित्र राष्ट्रिय आपूर्ति नीति 2083 सार्वजनिक गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सार्वजनिक गरेको यो नीतिले पुरानो आपूर्ति नीति 2069लाई प्रतिस्थापन गर्दै नयाँ सङ्घीय ढाँचा अनुरूपको आपूर्ति व्यवस्थापनको खाका कोरेको हो। मन्त्रालयले राय तथा सुझावका लागि सार्वजनिक गरेको यो नीतिले आम उपभोक्ताको भान्सादेखि राष्ट्रिय सुरक्षा भण्डारणसम्मको विषयलाई समेटेको छ। यसले बजारलाई बिचौलियाको कब्जाबाट मुक्त गरी प्रविधि मैत्री र पारदर्शी बनाउने सरकारले लक्ष्य लिएको छ। सङ्घीय संरचना अनुसार तिनै तहका सरकारको भूमिका स्पष्ट पार्दै उपभोक्ताको संवैधानिक हकलाई प्रत्याभूति दिने यो नीति ल्याइएको हो। यसले 2069को पुरानो आपूर्ति नीतिलाई प्रतिस्थापन गरेको छ। नयाँ नीतिले बजारमा हुने कृत्रिम अभाव, सिन्डिकेट र मूल्य वृद्धिलाई नियन्त्रण गर्न कदम चाल्ने संकेत गरेको छ। 2069को नीति पूर्णतः केन्द्रमुखी थियो। आपूर्ति व्यवस्थापनको सबै जिम्मा काठमाडौँ स्थित सिंहदरबार र केन्द्रीय निकायमा मात्र सीमित थियो। जिल्ला प्रशासन कार्यालय मार्फत केन्द्रको निर्देशन तामेली हुन्थ्यो। नयाँ नीतिले आपूर्ति व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट बाँडफाँड गरेको छ। स्थानीय उत्पादनको प्रवर्धन र बजार अनुगमनको प्राथमिक जिम्मा स्थानीय तहलाई दिएको छ भने प्रदेशलाई अन्तर जिल्ला समन्वय र भण्डारणको जिम्मा दिएको छ। केन्द्रले केवल नीति र रणनीतिक भण्डारण मात्र हेर्ने व्यवस्था गरिएको छ। नेपालको संविधान 2072ले खाद्य सम्प्रभुता र उपभोक्ताको अधिकारलाई मौलिक हकका रूपमा स्थापित गरेको छ। तर व्यवहारमा भने बजार अझै पनि बिचौलियाको कब्जामा रहेको, अत्यावश्यक वस्तुको मूल्यमा एकरूपता नभएको र दुर्गम क्षेत्रमा भोकमरीको जोखिम कायमै रहेको देखिन्छ। दस्तावेजमा उल्लेख भए अनुसार आन्तरिक उत्पादनको न्यूनतम आयातमा अत्याधिक परनिर्भरता र एकीकृत तथ्याङ्कको अभावले गर्दा बजार सञ्चालनमा समस्या देखिएको छ। यही जटिलतालाई हेर्दै आपूर्ति प्रणालीलाई सहज, सुदृढ, स्वचालित र दिगो बनाउने यो नीति ल्याइएको मन्त्रालयले दावी गरेको छ। नेपाली कंग्रेसको संस्थापन इतर पक्षीय नेताहरूको राष्ट्रिय भेलाले पार्टीको आगामी 15औं महाधिवेशन पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्वमा सम्पन्न गर्ने निर्णय गरेको छ। साउन 29 देखि 31 गतेसम्म सम्पन्न भेलाले पार्टीको आन्तरिक सुदृढीकरण र आगामी कार्यदिशाका सम्बन्धमा विभिन्न महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको हो। भेलाले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय र आयोजनाबाट 15औं महाधिवेशन सम्पन्न गर्ने र त्यसको नेतृत्व देउवाले नै गर्ने निर्णय गरेको छ। देउवाको नेतृत्वमा पार्टीलाई एकताबद्ध बनाई महाधिवेशन सफल पार्ने दृढता व्यक्त गर्दै महाधिवेशनसम्मका पार्टीका नियमित गतिविधिहरू देउवाको निर्देशनमा राष्ट्रिय भेला तथा सम्मेलनका संयोजकहरूले संयोजन गर्ने तय गरिएको छ। राजनैतिक प्रस्ताव अन्तर्गत भेलाले विक्रमसम्म 2033 सालमा महामानव बीपी कोइरालाले अवलम्बन गरेको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई वर्तमान सन्दर्भमा पनि सान्दर्भिक ठहर गरेको छ। मुलुकको विद्यमान जटिल परिस्थितिलाई दृष्टिगत गर्दै राष्ट्रिय र लोकतन्त्रको सुदृढीकरणका लागि अन्य लोकतान्त्रिक शक्तिहरूसँग निरन्तर संवाद र सहकार्य गर्ने नीति कंग्रेसले लिएको नेता दीपक कुइकेलले बताउनु भएको छ। बैठकका निर्णयहरू सुनाउँदै कुइकेलले भेलाले नेपालको सनातन धर्म र संस्कृतिलाई राष्ट्रिय पहिचानको अभिन्न अङ्गको रूपमा स्वीकार गरेको बताउनुभयो। हिन्दू, बौद्ध, किराँत र प्राकृत लगायतका धर्महरूको संरक्षण गर्ने दायित्व बोध गर्दै धार्मिक स्वतन्त्रता, सामाजिक सद्भाव र सहिष्णुतालाई अक्षुण्ण राख्न पार्टी प्रतिबद्ध रहने प्रस्ताव पारित भएको छ। संविधानको सम्बन्धमा जनअपेक्षा सम्बोधन गर्न आवश्यक संशोधनका साथै संवैधानिक व्यवस्था अनुसार नै सम्बन्धित पक्षहरूसँग संवाद गरी निकास खोजिने जनाइएको छ। नेपाली कंग्रेसका पूर्व कार्यवाहका सभापति पूर्णबहादुर खड्का इतर समूहले आयोजना गरेको 3 दिने भेलाको समापनमा जानु भएन। पूर्व सभापति शेरबहादुर देउवाका मुख्य प्रिय पात्र उहाँ अहिले देउवा समूहसँग असन्तुष्ट रहेको खुलेको छ। जेनजी आन्दोलनपछि सभापति देउवाले आफू राजनीतिबाट विश्राम लिने भन्दै पूर्णबहादुरलाई कार्यवाहक सभापति सुम्पिनु भएको थियो। तर केही समयपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरे। त्यस लगत्तै कंग्रेसमा अनौपचारिक रूपमा विभाजन आयो। इतर पक्षको नेतृत्व पूर्णबहादुरले गरिरहनु भएको थियो। निर्वाचन आयोग र अदालतले समेत गगनको नेतृत्व गरेको कंग्रेसलाई नै मान्यता दियो। सो पश्चात इतर पक्षका थुप्रै नेताहरूले गगनबाट टिकट लिएर चुनावमा सहभागी भएका थिए। तर खड्का भने चुनावमा सहभागी हुनु भएन। इतर पक्षबाट चुनाव लडेका सबैजसो नेताहरू पराजित भए। चुनावमा कंग्रेसको नतिजा निराशाजनक भइसकेपछि इतर पक्षले समानान्तर गतिविधिहरू गर्दै आइरहेको छ। पछिल्लो समय नेता खड्का भने समानान्तर गतिविधिको पक्षमा नरहेको निकट स्रोत बताउँछ। उहाँ अहिले राष्ट्रिय भेला नगर्ने पक्षमा हुनुहुन्थ्यो। उहाँ पन्छिएपछि भेलाको संयोजक शशाङ्क कोइरालालाई बनाइएको हो। त्यसयता कोइराला नै इतर पक्षको नेता बन्नु भएको छ। आइतबार समापन भएको भेलाले 15औं महाधिवेशन आयोजना गर्ने निर्णय गरेको छ। यसको संयोजन पनि जिम्मेवारी शशाङ्कलाई नै दिएको छ। स्रोतका अनुसार पूर्णबहादुर भने पार्टीको विभाजनको पक्षमा देखिनु भएन। पार्टीको आधिकारिकताबारे दायर भएको मुद्दामा अदालतले पुनरावलोकनको आदेश दिएको हुँदा त्यसको फैसला पर्खनुपर्ने उहाँको राय छ। तर इतर पक्षका अधिकांश नेताहरूले भने धैर्यता गुमाइसकेका छन्। भेलाको पहिलो दिन खड्का सहभागी हुनुभएको थियो। उहाँले भाषण पनि गर्नुभयो। आफ्नो भाषणमा उहाँले देउवाकै नेतृत्वमा कङ्ग्रेसलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिनुभएको थियो। स्रोतका अनुसार त्यस दिन पनि खड्का भेलामा जान इच्छुक नभएको बताइएको छ। पोखरा महानगरपालिका 14 विजयपुर खोला तर्ने क्रममा बगेका दुई बालकको खोजी कार्य आइतबार पनि जारी रह्यो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार शनिबार दिउँसो चाउथे भोटे चौताराबाट विजयपुर हुँदै ह्याप्पील्यान्ड जाने बाटोमा खोला तर्ने क्रममा दुई बालकलाई खोलाले बगाएको थियो। बेपत्ता हुनेमा पोखरा 14 छिनेडाँडा निवासी 14 वर्षीय निक्सन गुरुङ र खोटाङ स्थायी घर भई हाल पोखरा 14 चाउथे बस्दै आएका 15 वर्षीय ओमन राई रहेका छन्। घटनाको जानकारी पाएपछि सशस्त्र प्रहरी बल नेपाल औद्योगिक सुरक्षा बेस कुणहरबाट प्रहरी निरीक्षक केशव शर्माको कमान्डमा गोताखोर सहित 9 सदस्यीय विपद व्यवस्थापन टोली घटनास्थल परिचालन भएको थियो। सशस्त्र प्रहरीका अनुसार टोलीले घटनास्थलदेखि करिब 2 किलोमिटर क्षेत्रसम्म खोला किनारा तथा सम्भावित स्थानमा खोजी गरे पनि दुवै बालक फेला परेका थिएनन्। दुवै बालकको अवस्था अझै अज्ञात रहेपछि आइतबार सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण हेडक्वार्टर कालिका कास्कीबाट प्रहरी निरीक्षक साजन श्रेष्ठको कमान्डमा 11 सदस्यीय टोली परिचालन गरिएको थियो। गोताखोर र रोप रेस्क्यु सहित आवश्यक विपद उद्धार सामग्री लिएर टोलीले खोज तलास गरिरहेको कास्कीका सहायक सिडिओ चित्राङ्गद बरालले जानकारी दिनुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा बनेको विद्युतीय स्कुटरको प्रवर्धनका लागि सरकारको साथ रहने बताउनु भएको छ। सिप्रदी यात्रीद्वारा काठमाडौँको बुढानीलकण्ठ स्थित कारखानामा तयार पारिएको नेपालमा बनेको पहिलो विद्युतीय स्कुटर यात्री P2 बनाउने प्रक्रियाको कारखानामै पुगेर अवलोकन गर्दै उहाँले यस्तो बताउनु भएको छ। तपाईँहरूले गरेको मेहनत सराहनीय छ। यात्री P2 विद्युतीय स्कुटर नेपालमै डिजाइन भएर निर्माण हुनु सुखद पक्ष हो, अर्थमन्त्री वाग्लेले भन्नुभयो। उहाँले भन्नुभयो, गुणस्तरमा विश्वस्तरीय प्रतिस्पर्धामा अब्बल हुनुहोला, अगाडि बढ्नुहोस्, तपाईँहरूलाई शुभकामना छ, सरकारको साथ छ। नेपालले आफै डिजाइन गरेर दुई पाङ्ग्रे विद्युतीय सवारी साधन निर्माण गर्नु आफैमा ऐतिहासिक कदम भएको बताउँदै अर्थमन्त्री वाग्लेले यसलाई विश्व बजारसम्म फैलाउन र प्रतिस्पर्धामा अब्बल बनाउन पनि सुझाव दिनुभएको छ। भाटभटेनीको भक्तपुर स्टोर आजदेखि 24 घण्टा खोल्ने भएको छ। भाटभटेनीले आफ्ना स्टोर्सहरूलाई अन्तर्राष्ट्रिय मोडलमा 24 घण्टा सञ्चालनको तयारी गरेको छ। सोही अनुसार पाइलट प्रोजेक्टका रूपमा भक्तपुरबाट सुरु गर्न लागि भाटभटेनीले जानकारी दिएको छ। भाटभटेनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले बुधबारदेखि परीक्षणको काम गरिएको बताउँदै आजदेखि 24 घण्टा खोल्ने निर्णय भएको जानकारी दिनुभएको छ। बुधबार रातिदेखि हामीले परीक्षण गर्यौं, उहाँ भन्नुहुन्छ। आजदेखि हामीले 24 घण्टा खोल्ने योजना बनाएका हौं। विश्वमा यस्ता स्टोरहरू 24 घण्टा खोल्ने बताउँदै गुरुङले भाटभटेनी पनि सोही अनुसार सञ्चालनको तयारी गरिरहेको बताउनु भएको छ। अध्यक्ष गुरुङले आजदेखि भक्तपुर स्टोर 24 घण्टा खोल्नेछ, यसले ग्राहकका लागि सहज हुनेछ। हामीले पनि त्यहाँ पाइलट प्रोजेक्टका रूपमा हेरेर अन्य स्टोर्सहरूलाई पनि त्यही अनुसार अगाडि बढाउनेछौँ। नेपाल चेम्बर अफ कमर्स, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा नेपाल आयल निगमको संयोजकत्वमा 5 तारे रेडिसन होटलमा गरिएको अनुगमन ग्यासको मौजदात बढिरहेको भन्दै सार्वजनिक गरेका टिप्पणीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आइतबार विज्ञप्ति जारी गर्दै चेम्बरले 5 तारे होटलको व्यावसायिक प्रतिष्ठामा असर पर्ने गरी अपूर्ण वा सन्दर्भविहीन सूचना प्रकाशन गर्नु निजी क्षेत्र तथा समग्र पर्यटन उद्योगका लागि सकारात्मक नभएको उल्लेख गरेको छ। चेम्बरले 5 तारे होटलमा दैनिक करिब 50 देखि 60 वटा ग्यास सिलिन्डरसम्म खपत हुने भएकाले रेडिसन होटलमा करिब 200 हाराहारीमा सिलिन्डर मौजदात रहनु स्वाभाविक भएको बताएको छ। 5 तारे होटलमा दैनिक करिब 50-60 वटा ग्यास सिलिन्डरसम्म खपत हुनु स्वाभाविक हो। तसर्थ रेडिसन होटलमा करिब 200 हाराहारीमा सिलिन्डर मौजदात रहनु पनि स्वाभाविक हो, विज्ञप्तिमा भनिएको छ। व्यावसायिक प्रयोजनका लागि आवश्यक मौजदातलाई मात्र आधार बनाएर त्यसलाई स्वाभाविक वा गैर कानुनी गतिविधिसँग जोडेर निष्कर्ष निकाल्नु उचित नहुने चेम्बरको भनाइरहेको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल चेम्बर अफ कमर्स कृत्रिम अभाव, अवैध कारोबार वा कानुन विपरीतका कुनै पनि गतिविधिको समर्थन गर्दैन, तर वैध रूपमा सञ्चालनमा रहेका व्यावसायिक गतिविधिहरू हतोत्साहित गर्ने गरी गरिने अतिरञ्जित प्रचारले लगानीको वातावरणमा नकारात्मक असर पर्न सक्ने भएकाले त्यसतर्फ सबै पक्ष संवेदनशील हुन आवश्यक रहेको छ। कर्णाली मात्र एउटा यस्तो प्रदेश हो जहाँ अहिलेसम्म कुनै ठूला तथा मझौला खालका उद्योग कल कारखाना छैनन् अथवा सम्भावनाको प्रदेश मानिए पनि यहाँ लगानी मैत्री वातावरण नभएको भन्दै लगानीकर्ता आउन नमानेको बताइन्छ। तर अहिले भने पश्चिम सुर्खेतमा ठूलो लगानीमा सिमेन्ट उद्योगको काम सुरु भएको छ। चौकुने गाउँपालिका 9 को सुनाकाँडा क्षेत्रमा सूर्यतारा सिमेन्ट उद्योगको स्थापना सुरु भएको हो। यहाँ उद्योग निर्माण गर्ने भनेर 2079 तयारी थालिएको थियो। यद्यपि जग्गा खरिद प्रक्रियादेखि खानी क्षेत्रका जनताको मुआवजा लगायतका प्रक्रियाले केही ढिला भयो।
विगत केही महिनादेखि भने उद्योगका लागि आवश्यक संरचना निर्माणको काम धमाधम भइरहेको छ। सूर्यताराले उद्योग स्थापना तथा सञ्चालनका लागि सुनाकाँडामा 42 बिघा जमिन लिएको छ। त्यहाँ अहिले ठूला मेसिनदेखि 200 भन्दा बढी मजदुर संरचना निर्माणका काममा जुटेका छन्। सूर्यतारा सिमेन्ट परियोजना निर्माण सञ्चालन तथा व्यवस्थापनका लागि 2078 चैत्र 18 गते बसेको लगानी बोर्डको 50औं बोर्ड बैठकले 14 अर्ब 27 करोड 50 लाख लगानी स्वीकृत गरेको थियो। सूर्यतारा सिमेन्ट कारखानाका प्रोजेक्ट हेड सञ्जय मिश्रका अनुसार निर्माणाधीन उद्योग क्षेत्र भन्दा 24 किलोमिटर पूर्व उत्तरतर्फ पर्ने बरहाताल गाउँपालिका 7 को लखरपाटा क्षेत्रमा चुनढुङ्गाको खानी छ। लखरपाटामा 95,000 हेक्टर जमिनबाट चुनढुङ्गा उत्खनन गरिनेछ भने सुन काँडामा लगेर सिमेन्ट उत्पादन गरिने बताइएको छ। आयोजना सम्पन्न भएपछि समग्र कर्णालीमै आर्थिक क्षेत्रमा टेवा पुग्ने अपेक्षा गरिएको छ। उद्योग स्थापना भएपछि 1000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाउने आयोजनाले बताएको छ। म्यानपावर कम्पनीहरूले आजदेखि श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउन बन्द गर्ने भएका छन्। सरकारलाई दिएको अल्टिमेटममा सहमति हुन नसकेपछि म्यानपावरले श्रमिक नै पठाउन बन्द गर्ने भएका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसाय संघले सेवा शुल्क परिमार्जन लगायत 15 बुँदे माग अगाडि सारेको छ। ती माग सम्बोधन नभएको भन्दै आजदेखि देशभरका म्यानपावर व्यवसायहरूले कार्यालय बन्द गर्ने जनाएका छन्। संघ अध्यक्ष डिकबहादुर खत्रीले सम्पूर्ण म्यानपावर व्यवसायहरूले पूर्व निर्धारित कार्यतालिका अनुसार आफ्ना कार्यालयमा ताला लगाउने र श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउन बन्द गर्ने बताउनुहुन्छ। संघले 7 साउनमा व्यवसायीहरूको विशेष भेला आयोजना गरेर सरकारलाई 15 बुँदे माग अगाडि सारेको थियो, जसमा वैदेशिक रोजगारीमा जाने श्रमिकले म्यानपावर व्यवसायले दिनुपर्ने सेवा शुल्क निर्धारण गर्नुपर्ने, वैदेशिक रोजगार विभागले गरेको कारवाही फिर्ता गरिनुपर्ने लगायतका मागहरू रहेका छन्। संघले सरकारसँगको वार्ता र आन्दोलनका कार्यक्रमहरू सँगसँगै अगाडि बढाएको छ। शुक्रबार युवा श्रम तथा रोजगार मन्त्रालयसँग प्रारम्भिक चरणको छलफल भएको थियो। छलफलमा व्यवसायहरूले अगाडि सारेका मागका विषयमा ब्रिफिङ गरेका थिए भने आफ्नो धारणा समेत राखेका थिए। त्यस्तै मन्त्रालयका तर्फबाट भइरहेको प्रगति तथा कार्य वितरणका विषयमा मन्त्रालयका अधिकारीहरूले धारणा राखेका थिए। 15 बुँदे माग अगाडि सारेका व्यवसायहरूले मुख्य मागका रूपमा सेवा शुल्कलाई बटम लाइन बनाएका छन्। हाम्रो मुख्य माग सेवा शुल्क नै हो। अन्य ऐन संशोधनका कुरा आफ्ना ठाउँमा छन्, तर सेवा शुल्कको विषयमा सरकारले ठोस निर्णय लिनुपर्छ, अध्यक्ष खत्रीले भन्नुहुन्छ। उहाँका अनुसार छलफल गरी एउटा निष्कर्ष निकाल्ने र त्यसलाई मन्त्री समक्ष पेश गर्ने तयारी रहेको बताउनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 मा अवैध रूपमा व्यावसायिक उद्देश्यले उत्पादन गरिँदै आएको ठूलो परिमाणको घरेलु मदिरा बनाउने कच्चा पदार्थ प्रहरीले बरामद गरी नष्ट गरेको छ। स्वास्थ्यमा गम्भीर असर पुर्याउने अखाद्य वस्तुहरू मिसावट गरी स्थानीय मदिरा उत्पादन भइरहेको विशेष सूचनाका आधारमा प्रहरीले उक्त क्षेत्रमा छापा मारेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र पासवानका अनुसार पोखरा 5 मा कोठा भाडामा लिएर बस्ने बसन्त दुलामी र सपना लामिछानेले उक्त अवैध कार्य गरिरहेको फेला परेको थियो। वडा प्रहरी कार्यालयबाट खटिएको विशेष टोलीले खानतलासी गर्दा मदिरा बनाउन प्रयोग गरिने 15 ड्रम कच्चा पदार्थ फेला पारेपछि त्यसलाई नियन्त्रणमा लिई नष्ट गरिएको छ। डीएसपी पासवानले परम्परागत रूपमा घरमा खानाका लागि वा धार्मिक कार्यमा प्रसादका रूपमा घरेलु मदिराको प्रयोग सांस्कृतिक रूपमा स्वीकार्य भए पनि यसरी अखाद्य वस्तु मिसाएर व्यावसायिक रूपमा उत्पादन तथा बिक्री वितरण गर्नु कानुन त पूर्ण रूपमा वर्जित रहेको स्पष्ट पार्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तथ्य र तर्कका आधारमा आधारित राजनैतिक धारणा बनाउन युवाहरूलाई आग्रह गर्नुभएको छ। मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमले आइतबार आयोजना गरेको कार्यक्रममा बोल्दै भण्डारीले अध्ययन, संवाद र बहसबाट आफ्नो राजनैतिक धारणा निर्माण गर्न आग्रह गर्नुभएको हो। उहाँले आफूभन्दा भिन्न विचार राख्नेहरूलाई पनि सम्मान गर्न युवाहरूलाई आग्रह गर्नुभयो। लोकतन्त्रको शक्ति आफूले राखेको विचार मात्र स्थापित गर्नु नभई फरक मतलाई सम्मानपूर्वक सुन्ने र तर्क तथा तथ्यका आधारमा दृष्टिकोण निर्माण गर्ने संस्कारमा रहेको उल्लेख गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल, सूचना प्रविधि र विश्वव्यापी सम्पर्कका कारण आजको पुस्ता विगतका पुस्ताभन्दा बढी सूचना सम्पन्न भएको बताउनु भएको छ। तर धेरै सूचना हुनु र सही ज्ञान हुनु फरक विषय भएको उहाँको तर्क रहेको छ। सूचनालाई तथ्यसँग, भावनालाई विवेकसँग र आलोचनालाई रचनात्मकसँग जोड्ने क्षमता युवाका लागि आवश्यक रहेको उहाँको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वामपन्थी शक्तिहरू पार्टी सङ्गठनभन्दा सरकार निर्माणमा केन्द्रित हुँदा कम्युनिस्ट आन्दोलन क्षयीकरण हुँदै गएको निष्कर्ष निकाल्नु भएको छ। आइतबार काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषयका राष्ट्रिय बहस कार्यक्रममा बोल्दै उहाँले यस्तो निष्कर्ष सुनाउनु भएको हो। विगतमा मनमोहन अधिकारी नेतृत्वको 9 महिने सरकार र केपी शर्मा ओली नेतृत्वको सरकारको छोटो कार्यकालले असाधारण जनमत निर्माण गर्ने योगदान गरे पनि त्यसपछिका कम्युनिस्ट सरकारहरूले जनमतको क्षयीकरण गरेको उहाँको तर्क रहेको छ। उहाँले कम्युनिस्टहरू सङ्घर्ष र क्रान्तिको अवस्थामा सक्रिय हुने भए पनि शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत शक्ति आर्जन गरी समाजवाद निर्माण गर्ने विषयमा चुकेको बताउनु भएको छ। लोकतन्त्रमाथि सङ्कट आए पुनः लोकतन्त्र स्थापनाका लागि कम्युनिस्ट शक्तिहरू तयार रहेको समेत उहाँले दावी गर्नुभयो। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले नेपाली कंग्रेसको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले पुनरावलोकनका लागि निष्ठा दिनु अस्वाभाविक भएको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषयको राष्ट्रिय बहसमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले अब सर्वोच्च अदालतले विशेष महाधिवेशन मार्फत निर्वाचित गगन कुमार थापा नेतृत्वको सरकारलाई दिएको वैधानिकता उल्ट्याउन सक्ने आशंका पनि व्यक्त गर्नुभयो। उहाँले उक्त मुद्दामा सर्वोच्च अदालतको आदेशपछि मुलुकको राजनैतिक परिस्थिति थप जटिल बन्न सक्ने बताउँदै त्यसबाट संविधान र लोकतन्त्रमाथि नै सङ्कट आउन सक्ने चेतावनी दिनुभयो।
उहाँले सरकार र सत्तारूढ दलले आफ्ना कमजोरी ढाक्न ठूलो गतिविधि गर्न सक्ने वा पुरानै नेतृत्वलाई निरन्तरता दिने प्रयास गर्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले सत्तारूढ दल रासपाले पुराना राजनैतिक शक्तिहरूमा पुराना नेता रहिरहनु भन्ने चाहेको आरोप समेत लगाउनु भएको छ। साथै उहाँले गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कसरी पराजित भए भनेर कम्युनिस्ट दलहरूले अहिलेसम्म पत्तो पाउन नसकेको टिप्पणी गर्नुभएको छ। उक्त निर्वाचनमा कम्युनिस्ट दलहरूले अनपेक्षित र व्याख्या गर्न कठिन पराजय भोगेको नेता भूषालको तर्क रहेको छ। उहाँले मुलुक पहिलेदेखि नै नालायकहरूबाट शासित भएको भए पनि निर्वाचनपछि लफङ्गाहरूबाट शासित हुनु परेको टिप्पणी गर्नुभयो। उहाँले उक्त अभिव्यक्ति आफूले निर्वाचन सम्पन्न हुँदा दिएको भए पनि सरकारको गतिविधि र वर्तमान राजनैतिक परिस्थितिले त्यसको पुष्टि गरेको बताउनु भएको छ। मुलुकमा उत्पन्न पछिल्लो परिस्थितिले समाजमा अझै डरलाग्दा राजनैतिक दुर्घटनाहरू बढ्ने जोखिम रहेको उहाँ बताउनुहुन्छ। उहाँले सरकार यही गतिमा थप 2 वर्ष अगाडि बढ्यो भने के हुन्छ भन्दै प्रश्न पनि गर्नुभयो। नेता भूषालले मुलुकको कम्युनिस्ट आन्दोलनको समीक्षा गरी थप सशक्त भएर जनतामा जानुपर्ने अहिलेको अन्तिम आवश्यकता भएको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले नेपालको कम्युनिस्ट आन्दोलनको गम्भीर समीक्षा गर्न जरुरी रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषयक राष्ट्रिय बहसमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले परिवर्तनको खोजीमा हिँडेको जनअभिमत कम्युनिस्ट दलहरूभन्दा धेरै पर पुग्ने स्थिति निर्माण हुनुको कारण नखोजिकन मुलुकको कम्युनिस्ट आन्दोलन अगाडि बढाउन नसक्ने बताउनु भएको छ। बस्नेतले जनताको असन्तुष्टि र आवश्यकतालाई सम्बोधन गर्ने विचार, राजनैतिक संस्कार र प्रणालीबारे बहस कमजोर हुँदै जाँदा समस्या समाधानको जिम्मेवारी व्यक्ति केन्द्रित तर्क गर्नुभयो। उहाँले नवउदारवादको बढ्दो प्रभावले सामाजिक तथा आर्थिक असमानता र विभेद घटाउन नसकेको दावी गर्नुभएको छ। उहाँले विश्वको वर्तमान परिस्थितिले मुलुकलाई वामपन्थी वा दक्षिणपन्थी बाटो मध्ये कुनै एकतर्फ जाने अवस्था सिर्जना गरिरहेको समेत बताउनुभयो। नेकपा एमालेका सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले पार्टी पुनर्गठन भनेको केपी ओली हटाउने मिसनलाई मात्र बुझाइ भएको बताउनु भएको छ। झापामा पार्टी जागरण शुभारम्भ कार्यक्रममा राईले अहिले अध्यक्ष हटाउन खतरनाक खेल भइरहेको भन्दै ओलीको बचाउमा उभिनुभयो। उहाँले अध्यक्षलाई हटाउँछौ भन्ने पात्र र प्रवृत्तिलाई तिरस्कार गर्न पनि आह्वान गर्नुभयो। राईले भन्नुभयो, हामीले यति बेला पार्टीलाई बहुआयामिक सेक्टरबाट सुधार गर्नका निम्ति सुझावहरू सङ्कलन गर्दै गर्दा कार्यकर्ताहरूको भावना बुझ्दै गर्दा पुनर्गठन भनेको त केपी ओली हटाउने मिसन मात्रै हो भन्ने स्थिति पनि देखा पर्दैछ। यो सबैभन्दा खतरनाक कुरा हो। यस्ता खालका पात्र प्रवृत्ति र यस प्रकारको एउटा मिसनलाई हामीले तिरस्कार गर्नुपर्छ। त्यसका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, राईले भन्नुभयो। पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले महानगरपालिकाभित्र सञ्चालित तथा प्रस्तावित ठूला विकास आयोजनाहरूलाई तीव्रता दिने घोषणा गर्नुभएको छ। विकास साझेदारहरूको सहयोगमा सुरु भएका महत्त्वपूर्ण आयोजनाहरू आगामी भदौको पहिलो सातासम्म टेन्डर प्रक्रियामा लैजाने तयारी भएको उहाँको भनाइरहेको छ। प्रमुख आचार्यका अनुसार एसियाली विकास बैंक एडिबी, कोइका र विश्व बैंकको सहयोगमा सञ्चालित विभिन्न आयोजनाहरू हाल कार्यान्वयनको विभिन्न चरणमा रहेका छन्। एडिबीका आयोजनाका लागि आलु माइला चोक र कोइकाका लागि शिवालय चोकमा छुट्टा छुट्टै परियोजना कार्यालयहरू सञ्चालनमा आइसकेका छन्। विश्व बैंक र एडिबीका अन्य आयोजनाहरूको नेतृत्व महानगरको शहरी विकास तथा पूर्वाधार महाशाखाले गरिरहेको छ। महानगरले नगर विकास कोष टीडीएफ को साझेदारीमा पोखरा सभागृहको मर्मत सम्भार गर्ने प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको छ। त्यस्तै पोखराको मुख्य चुनौतीका रूपमा रहेको फोहोर मैला प्रशोधन केन्द्रको निर्माण प्रक्रिया प्राविधिक तयारी र प्रारम्भिक वातावरणीय परीक्षण आइईको चरणमा पुगेको उहाँले बताउनुभयो। यसको निर्माणको जिम्मेवारी पाएको टेरासोल कम्पनीले छिट्टै सिभिल निर्माणका कामहरू सुरु गर्ने उहाँले जानकारी दिनुभएको छ। पोखरा बस पार्कको स्तर उन्नतिका लागि एडिबीका परामर्शदाताहरूले पृथ्वी चोक, बिन्दवासिनी र लामेहाल स्थित बस पार्कको स्थलगत निरीक्षण गरिरहेका छन्। बस पार्क क्षेत्रलाई व्यवस्थित बनाउन त्यहाँ बसोबास गरिरहेका सुकुम्बासीहरूको अन्तिम नावली प्रकाशन गरी 7 दिने दाबी विरोधका सूचना जारी गरिएको छ। उनीहरूलाई उचित व्यवस्थापन गरेर मात्र बस पार्कको निर्माण अगाडि बढाइने मेयर आचार्यले स्पष्ट पार्नुभयो। साथै पोखराको यातायातलाई स्मार्ट बनाई ई मोबिलिटी परियोजना अन्तर्गत यातायात व्यवसायीहरूसँगको सहकार्यमा काम भइरहेको पनि बताउनु भएको छ। Nepal Automobile Imports and Manufacturers Association नाइमाका अध्यक्ष ऋतुसिंह वैद्यले यस वर्षको नाडा अटो सो विगतको तुलनामा अत्यन्तै सफल र उत्साहजनक भएको बताउनु भएको छ। मेलाको अन्तिम दिन आइतबार मेलाबारे जानकारी दिँदै उहाँले यस पटक दर्शकको चाप र व्यावसायिक सहभागिता दुवैमा वृद्धि भएको उल्लेख गर्नुभयो। अध्यक्ष वैद्यका अनुसार अघिल्लो संस्करणमा करिब 1 लाख दर्शकले मेला अवलोकन गरेकोमा यस पटक त्यो संख्या 1,75,000 पुग्ने अनुमान गरिएको बताउनु भएको छ। उहाँले आइतबार 3 बजेसम्म 1,65,000 भन्दा बढीले अवलोकन गरिसकेको बताउनुभयो। यस वर्षको मेलामा 55वटा विभिन्न ब्रान्डका सवारी तथा अन्य उत्पादनहरू प्रदर्शनमा राखिएका थिए। गत वर्ष 42वटा ब्रान्डमा सहभागी भएकोमा यस पटक प्रदर्शनहरूको संख्यामा वृद्धि भएको हो। मेलाको उद्देश्य अनुरूप नै पर्याप्त प्रचार प्रसार र सन्तोषजनक व्यापार भएको नाइमाले जनाएको छ। धेरै ग्राहकले विभिन्न स्टलहरूमा बुकिङ गरेका कारण बिक्रीको एकिन तथ्याङ्क केही समयपछि मात्रै प्राप्त हुने उहाँले जानकारी दिनुभएको छ।
नेपाली खेलकुदको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082 को पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक गरिएको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन मार्फत एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 23औं संस्करणको पिपल चोइस विधामा 5 मनोनयन सार्वजनिक गरिएको हो। नेपाली खेलकुद पत्रकार मञ्चले 2052 सालदेखि अवार्ड सञ्चालन गर्दै आइरहेको छ। यसपटक 9 विधामध्ये पिपल चोइसमा भलिबलका मिना सुनार, फुटबलका पूजा राणा, कराते खेलाडी सानुमाया थिङ, क्रिकेटका शेर मल्ल र मिक्स मार्शल आर्ट्सका रविन्द्र ढाँट रहेका छन्। मञ्चका सचिव अनिल मल्ल सम्मिलित 5 सदस्यीय खेलाडी छनौट समितिले उक्त नाम छनौट गरेको हो। भलिबलमा मिना शक्तिशाली स्पाइकरका रूपमा उदाउँदैछिन्। काबा महिला च्याम्पियनसिपमा प्रभावशाली प्रदर्शन गरेकी सुनारले काबा महिला क्लब च्याम्पियनसिपमा पुलिसलाई तेस्रो स्थान दिलाउन योगदान गरेकी थिइन्। फुटबलमा पूजाले पनि अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्षमता देखाएकी छन्। एसियन कप छनौटमा रहेकी पूजाले विदेशका व्यावसायिक लिगमा समेत प्रदर्शन गरेकी छन्। उनी भुटानको ट्रान्सफर युनाइटेड तथा बङ्गलादेशको फरासगञ्ज एफसी र नासरिन स्पोर्ट्स एकाडेमीमा आबद्ध भएर खेलिसकेकी छन्। करातेकी सानुमायाले पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा निरन्तर सफलता हासिल गरेकी छन्। क्रिकेटमा शेरले छोटो समयमा उल्लेखनीय छाप छाडेका छन्। आइसिसी टी20 विश्वकपमा डेब्यू खेलमै पहिलो बलमा विकेट लिएका मल्लले मलेसियामा भएको एसियन गेम्स क्वालिफायरमा हङकङ विरुद्ध 4 तथा मलेसिया विरुद्ध 3 विकेट लिएका थिए। मिक्स मार्शल आर्टमा रविन्द्र ढाँट बजाङका बाघका रूपमा परिचित छन्। रोड टु युएफसीको सेमिफाइनल पुग्ने पहिलो नेपाली फाइटर बनेका ढाँटले नेपाली एमएमलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने सम्भावना बोकेका छन्। विभागीय टोली एपीएफका क्षितिज खनाल र एपीएफकै प्रिन्स दाहाल 14औं पुष्पलाल स्मृति राष्ट्रिय वरीयता ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलमा शीर्ष 8 वरीयतामा फाइनलमा प्रवेश गरेका छन्। ग्वार्को स्थित सहआयोजक क्लब स्पोर्ट्स एकाडेमीको कबड हलमा आइतबार भएको सेमिफाइनलमा क्षितिजले पिस फिटनेस क्लबका विष्णु कटुवाललाई 2-1 हराउँदै फाइनलमा पुगेका हुन्। क्षितिजले विष्णुलाई 18-21, 21-7, 22-20 पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। अर्को सेमिफाइनलमा नम्बरी खेलाडी एपीएफका प्रिन्स दाहालले त्रिभुवन आर्मी क्लबका प्रफुल्ल महर्जनमाथि 2-1 को जित रचे। प्रिन्सले त्रिभुवन आर्मी क्लबका प्रफुल्ललाई 22-24, 21-14, 21-12 पराजित गरेका हुन्। यससँगै प्रिन्सले यस प्रतियोगितामा दोस्रो पल्ट क्षितिजसँगको भेट पक्का गरेका छन्। प्रिन्सले पहिलो खेलमा क्षितिजसँग खेल्दै प्रतियोगिताको सुरुवात गरेका थिए। क्षितिजले लिगको पहिलो खेलमा प्रिन्सलाई 2-1 पराजित गरेका थिए। प्रिन्सलाई फाइनलमा त्यसको बदला लिने अवसर जुरेको छ। क्षितिजलाई भने विजयी यात्रा कायम राख्ने अवसर मिलेको छ। नेपाल खेलकुद महासंघ अन्तर्गत राष्ट्रिय ब्याडमिन्टन संघको आयोजनामा भएको प्रतियोगिताको महिला एकल शीर्ष 8 वरीयतामा आर्मीका रसिला महर्जन र पुलिसका श्रेषा श्रीपाली उपाधिका लागि भिड्नेछन्। अस्ट्रेलियामा आयोजना हुने टप एन्ड टी20 क्रिकेट प्रतियोगितामा सहभागी हुन जाने नेपाली ए टोलीलाई एक औपचारिक कार्यक्रमका बीच विदाई गरिएको छ। नेपाली टोली आज राति अस्ट्रेलियातर्फ प्रस्थान गर्ने कार्यतालिका छ। प्रतियोगिताको तालिका अनुसार नेपालले अगस्त 21मा नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध खेल्दै आफ्नो भ्रमणको सुरुवात गर्नेछ। त्यसैगरी नेपालले अगस्त 22मा बङ्गलादेशको हाई पर्फर्मेन्स, 24मा हबर्ट हरिकेन्स, 26मा एसिटी, 27मा किङ्सम्यान र 29मा भिक्टोरिया विरुद्ध प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। उक्त टी20 सिरिजको समाप्तिपछि नेपाली ए टोलीले थप अभ्यासका लागि न्युजिल्यान्ड ए, तस्मानिया र दक्षिण अस्ट्रेलियासँग एक दिवसीय खेल समेत खेल्ने कार्यक्रम रहेको छ। आइतबार आयोजित टोलीको विदाई कार्यक्रममा बोल्दै कप्तान अनिल शाह र प्रशिक्षक राजु बस्नेतले यस भ्रमणलाई नेपाली क्रिकेटको दीर्घकालीन हित, खेलाडीहरूको क्षमता अभिवृद्धिका लागि एक महत्त्वपूर्ण अवसरको रूपमा लिएको बताएका छन्। प्रशिक्षक बस्नेतले नेपाली टोलीको अवधारणाले नेपाली क्रिकेटको बेन्च बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। उनले पछिल्ला 5-6 महिनामा ए टोलीबाट उत्कृष्ट प्रदर्शन गर्दै खेलाडीहरू सिनियर टोलीमा पुग्नु र फर्म गुमाएका सिनियर खेलाडीहरूले यहाँबाट पुनः लय समात्नु नेपाली क्रिकेटका लागि सकारात्मक पक्ष भएको उल्लेख गरेका छन्। त्यस्तै गरी कप्तान अनिल शाहले टोलीमा कुशल भुर्तेल, कुशल मल्ल र लोकेश बम जस्ता अनुभवी खेलाडीहरूको उपस्थितिले युवा र उदीयमान खेलाडीहरूलाई नयाँ कुरा सिक्न र आत्मविश्वास बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। सिनियर टोलीहरू ए टोलीमा आउनुलाई सामान्य प्रक्रिया मान्दै उनले भने, यो एक स्वाभाविक प्रक्रिया हो। अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित खेलाडीहरूले आफ्नो लय फिर्ता पाउन घरेलु वा ए टोलीबाट खेल्ने अभ्यास छ। अस्ट्रेलियाको खेल मैदान र वातावरणीय अवस्था नेपाली खेलाडीहरूका लागि मुख्य चुनौती रहने देखिएको छ। गत वर्षको अनुभवलाई स्मरण गर्दै प्रशिक्षक बस्नेतले ब्याटिङ भन्दा पनि फिल्डिङमा बढी सुधार गर्नुपर्ने आवश्यकता रहेको औँल्याएका छन्। Nepali fighter Susmita Thapa Magar professional mix martial आर्ट्समा जित निकाल्ने पहिलो महिला खेलाडी बनेकी छन्। शनिबार भारतको बेङ्गलुरुमा भएको रोनिन एफसी 3 अन्तर्गतको खेलमा भारतकै शालु शर्मालाई पराजित गर्दै सुस्मिताले प्रोफेसनल एमएमएमा पहिलो जित दर्ता गराएकी हुन्। सुस्मिताले डेब्यू खेलमै जित निकाल्न सफल भइन्। उनी प्रोफेसनलमा जित निकाल्ने पहिलो नेपाली महिला खेलाडी समेत बनेकी छन्। डेब्यू खेलमै जित निकाल्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यो सुरुवात मात्रै हो, गर्नुपर्ने धेरै छ, उनले अनलाइन खबरसँग बताएकी छन्। तेक्वान्दो, किक बक्सिङ हुँदै मुआथाईमा चम्किरहेकी गण्डकी प्रदेशकी फाइटर सुस्मिताले प्रोफेसनल एमएमएमा पनि शानदार डेब्यू गरेकी छन्।
अफगानिस्तानमा सत्ता सम्हालेको पाँचौं वार्षिक उत्सवको अवसरमा तालिबान सरकारले शनिबार देशभर विजय दिवस मनाएको छ। अमेरिकी नेतृत्वको गठबन्धन सेनालाई पराजित गरी सत्तामा फर्किएको दिनको स्मरणमा कडा सुरक्षा व्यवस्थाका बीच विभिन्न उत्सवहरू आयोजना गरिएका छन्। विजय दिवसको अवसरमा काबुलका सडकहरूमा सेता झण्डा बोकेका सुरक्षाकर्मीहरूले सवारी साधनसहित र्याली निकाल्दै नाराबाजी गरेका थिए। यस ऐतिहासिक दिनको महत्व झल्काउन सरकारले एक विशेष समारोहको आयोजना गरेको थियो, जसमा उच्च पदस्थ सरकारी अधिकारीहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा काबुलका विभिन्न स्थानमा सरकारी हेलिकप्टर मार्फत नागरिकहरूमाथि पुष्पवृष्टि समेत गरिएको थियो। सन् 2021 अगस्त 15मा अमेरिकी नेतृत्वको गठबन्धन सेनासँगको लामो युद्धपछि तालिबानले अफगानिस्तानको सत्ता आफ्नो नियन्त्रणमा लिएको थियो। त्यसका केही समयपछि सन् 2021 अगस्टको अन्त्यमा अमेरिकी सैनिकले अफगानिस्तान छाडेको थियो। सरकारले उक्त दिनको उपलक्ष्यमा देशभर सार्वजनिक बिदा दिएको छ। वार्षिक उत्सवको अवसरमा काबुल लगायत अन्य प्रमुख सहरहरूमा खेलकुद प्रतियोगिता र विभिन्न सांस्कृतिक कार्यक्रमहरू समेत आयोजना भएका थिए। अफगानिस्तानमा तालिबान पुनः सत्तामा फर्केको 5 वर्ष पुगेको छ, तर तालिबानी सत्ता महिलाहरूप्रति अत्यन्तै अनुदार छ। न्यूनतम मानवीय जीवन समेत त्यहाँका महिलाहरूले जिउन पाइरहेका छैनन्। तालिबानहरूले 6 कक्षाभन्दा बढी पढ्नका लागि प्रतिबन्ध लगाएको छ। महिलाहरूलाई रोजगारीको सुविधाबाट वञ्चित गरिएको छ। महिलाहरू सार्वजनिक गतिविधिमा समेत देखा पर्न पाउँदैनन्। यही सन्दर्भमा शुक्रबार बीबीसीले अफगानिस्तानका महिलाहरूको अवस्थाबारे गरेको विस्तृत प्रत्यक्ष कभरेजमा केही प्रतिनिधि महिलाहरूको भनाई बाहिर ल्याएको थियो, जसमा महिलाहरूले आफूले भोगेका जीवनबारे बीबीसीका पत्रकारहरूलाई बताएका थिए। प्रसुति अल्ट्रासाउन्ड सम्बन्धी 6 महिनाको तालिम पूरा गरेकी छिन् र अहिले उनी अल्ट्रासाउन्ड प्रशिक्षण पनि गर्छिन्। मरिन एक यस्तो क्षेत्रमा कार्यरत मिडवाइफ हुन् जहाँ करिब 50,000 जनसङ्ख्याका लागि एकजना महिला चिकित्सक र एकजना मिडवाइफ मात्र छन्। मरिन भन्छन्, कहिलेकाहीँ म मेरी छोरीको भविष्यबारे सोच्ने गर्छु। यदि अवस्था यस्तै रहिरह्यो भने उनको भविष्य के होला? मैले जस्तै उनले विद्यालयको पढाइ पूरा गर्ने अवसर समेत पाउने छैनन्। विश्वविद्यालय जाने त कुरा परै जाओस्। यदि एक दिन उनको विवाह भयो भने उनी गर्भवती भई र बच्चा जन्माउने बेला उनलाई महिला चिकित्सकको आवश्यकता पर्यो भने त्यहाँ महिला चिकित्सक नै नभए के होला? यो जीवन र मृत्युको सवाल हो। म मिडवाइफ हुँ। मैले आमाहरूको मृत्यु देखेको छु। मलाई थाहा छ, यो केवल मेरो चिन्ताको विषय होइन। मलाई विश्वास छ यो अफगानिस्तानका हरेक आमाको चिन्ताको विषय हो। महिलाका लागि विश्वविद्यालयहरू बन्द गरिँदा म विश्वविद्यालयबाट मिडवाइफ सम्बन्धी अध्ययन गरिरहेकी थिएँ। त्यसपछि आफ्नो पढाइलाई निरन्तरता दिन मैले एउटा चिकित्सा संस्थामा भर्ना भएँ, तर त्यो पनि बन्द गरियो। यदि म त्यहाँ नभएको भए धेरै महिलाको स्वास्थ्य परीक्षण हुन सक्दैनथ्यो, किनकि परिवारहरूले प्राय महिला बिरामीको स्वास्थ्य परीक्षण पुरुष स्वास्थ्यकर्मीबाट गराउन अनुमति दिँदैनन्। यहाँ काम गर्न सुरु गर्नु अघि यस क्षेत्रमा अल्ट्रासाउन्ड सेवा प्रदान गर्ने कुनै पनि महिला स्वास्थ्यकर्मी थिएनन्। महिलाहरूले अल्ट्रासाउन्ड गराउन खराब सडक हुँदै करिब 3 घण्टा यात्रा गरेर अर्को क्लिनिकमा जानु पर्थ्यो। गर्भवती महिलाहरूका लागि यो यात्रा निकै कठिन हुन्छ। यो महँगो पनि छ र यहाँका अधिकांश परिवारहरू अत्यन्तै गरिब छन्। त्यस्तै अर्की एक युवती भन्छन्, म एक युवा अफगान महिला हुँ। परिवारभित्रका विभिन्न चुनौतीहरूका कारण मैले धेरै कठिनाइका साथ आफ्नो विद्यालय शिक्षा पूरा गरेँ। यी सबै समस्याका बावजुद मैले कहिले हार मानिनँ। मैले आफ्नो शिक्षा जारी राखेर सफलतापूर्वक उच्च माध्यमिक तहको पढाइ पूरा गरेँ। त्यसपछि म विश्वविद्यालयमा भर्ना भएँ, तर कानुन तथा राजनीति शास्त्र अध्ययन गर्ने विषय रोजेँ, किनकि पीडित महिलाहरूलाई आवाज प्रदान गर्ने, उनीहरूको अधिकारको पक्षमा वकालत गरेर सहयोग गर्न चाहन्थेँ। हाम्रो परिवारको आर्थिक अवस्था निकै कमजोर भएकाले मैले धेरै कठिनाइका बीच आफ्नो पढाइलाई निरन्तरता दिएँ। विश्वविद्यालयको खर्च जुटाउन मैले ऋण समेत लिएकी थिएँ। विश्वविद्यालयमा पुग्न मलाई जिल्लाबाट सहरसम्म यात्रा गर्नु पर्थ्यो र विश्वविद्यालय पुग्न मात्रै झन्डै 3 घण्टा लाग्थ्यो। अहिले मेरो कामलाई अगाडि बढाउन आवश्यक आर्थिक स्रोतको अभाव छ। आफ्नै खुट्टामा उभिन र अन्य महिलाहरूलाई सहयोग गर्न सकौँ भनेर मलाई आवश्यक साधन स्रोत चाहिन्छ। दुर्भाग्यवश केही समयपछि अफगानिस्तानमा आएको परिवर्तन र राजनैतिक परिस्थितिका कारण विश्वविद्यालयहरू बन्द भए र मैले आफ्नो पढाइलाई निरन्तरता दिन सकिनँ। यी त केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। अफगानी महिलाहरूका यस्ता धेरै पीडाहरू देशैभरि अनेकौं भेट्न सकिन्छन्। चिनिया कन्टेनर जहाज आर्कटिक हुँदै युरोपतर्फ प्रस्थान गरेको छ। नयाँ साप्ताहिक सेवा अन्तर्गत सञ्चालन हुने उक्त मार्गले चीन युरोप समुद्री ढुवानीको समय करिब आधा घटाउने अपेक्षा गरेको छ। यद्यपि वातावरणीय समूहले आर्कटिक समुद्री बरफमा यसबाट थप दबाव पर्न सक्ने चेतावनी दिएको छ। दुईवटा टावर नामक जहाज शनिबार साँझ चीनको पूर्वी बन्दरगाह सहर निङबोबाट उत्तरी दिशातर्फ प्रस्थान गरेको हो। जहाज बोरिङ जलमार्ग हुँदै रुसको उत्तरी तटसँगै आर्कटिक जलमार्गबाट पश्चिमतर्फ जानेछ। सी लेजेन्डले सार्वजनिक गरेको समय तालिका अनुसार जहाज सेप्टेम्बर 7 मा बेलायतको फेलिक्स्टो पुग्नेछ। त्यसपछि जर्मनीको ह्याम्बर्ग र पोल्यान्डको गोदास्कामा रोकिनेछ। चीनबाट युरोप जोड्ने उत्तरी समुद्री मार्ग स्वेज नहर हुँदै जाने परम्परागत मार्गभन्दा छोटो छ। यसले लाल सागर हुँदै जानुपर्ने बाध्यता हटाउँछ। यहाँ यमनका हुथी विद्रोहीहरूले पछिल्ला वर्षहरूमा व्यापारिक पानीजहाजलाई लक्षित गर्दै आएका छन्, तर आर्कटिक मार्ग वर्षको सीमित अवधिमा मात्र आइस ब्रेकको सहयोग बिना सञ्चालन गर्न सकिन्छ, जब समुद्री बरफ पर्याप्त रूपमा पग्लिएको हुन्छ। अन्य अन्तर्राष्ट्रिय ढुवानी कम्पनीहरूले भने यसअघि आर्कटिक मार्ग प्रयोग गरिसकेका छन्। डेनमार्कको मक्स सन् 2018मा कन्टेनर जहाज मार्फत उक्त मार्ग पार गर्ने पहिलो प्रमुख ढुवानी कम्पनी बनेको थियो।
अस्ट्रेलियामा आप्रवासीको संख्या नियन्त्रण गर्न राजनैतिक दबाव बढिरहेका बेला सरकारले अध्यागमन प्रणालीलाई थप कडा बनाउने तयारी गरेको छ। अस्ट्रेलियाको सरकारले भिजाको म्याद सकिएपछि पनि देशमा गैरकानुनी रूपमा बसिरहेका विदेशी नागरिकहरूमाथि निगरानी र कारवाही थप कडा बनाएको छ। विशेष गरी भिजा बिगारेर ओभरस्टे गरेका पूर्व विद्यार्थी तथा अस्थायी कामदारहरूलाई लक्षित गर्दै उनीहरूको पहिचान, अनुसन्धान र आवश्यक परे देश निकालाको प्रक्रिया अगाडि बढाउने तयारी गरिरहेको सरकारले जनाएको छ। अस्ट्रेलियाका गृहमन्त्री टोनी बर्कले स्थानीय पत्रिकासँग कुराकानी गर्दै देशमा बढिरहेको आप्रवासनलाई नियन्त्रण गर्ने रणनीति अन्तर्गत यस्तो कदम अगाडि बढाउन लागेको बताएका छन्। यसअघि अस्ट्रेलियाले कामदारको हैसियतमा रहेका गैर कानुनी व्यक्तिहरूमाथि बिना कसुर धरपकड गरिरहेको थिएन। लचिलो नीति अपनाएको अस्ट्रेलियाको सत्तारूढ लेबर सरकारले प्रतिपक्षी दलहरूसँगको अध्यागमन नीतिप्रति आक्रामक शैलीका कारण कडाई नीति अपनाएको देखिन्छ। सरकारले गैर कानुनी रूपमा बसेका व्यक्तिको पहिचानका लागि सरकारी डाटा सूचना तथा अध्यागमन सम्बन्धी अनुसन्धानलाई थप प्रभावकारी बनाउने तयारी गरेको छ। ठूलो मात्रामा छापा मार्नुका सट्टा लक्षित अनुसन्धान मार्फत ओभरस्टे गर्नेहरूको पहिचान गरेर पक्राउ गर्ने रणनीति अघि सारेको छ। त्यस्तै गरी अस्ट्रेलियामा बस्ने कानुनी आधार समाप्त भएका व्यक्तिहरूलाई स्वैच्छिक रूपमा स्वदेश फर्किन प्रोत्साहन तथा दबाव बढाउने र आवश्यक अवस्थामा कानुनी कारवाही अगाडि बढाउने अस्ट्रेलिया सरकारको योजना रहेको छ। पूर्वी इन्डोनेसियामा शनिबार आएको शक्तिशाली भूकम्पमा परि आइतबारसम्म कम्तीमा 51 जनाको मृत्यु भएको त्यहाँको प्रशासनले जानकारी दिएको छ। करिब 5000 मानिस विस्थापित भएका छन्। उद्धार टोलीहरू अझै पनि पहिरोले अवरुद्ध बाटोहरू खोल्न व्यस्त रहेका छन्। इन्डोनेसियाको करिब 29 करोड जनसङ्ख्या लगभग 17,000 टापुमा बसोबास गर्छ। उक्त प्यासिफिक रिङ अफ फायरमा पर्ने भएकाले विश्वको सबैभन्दा बढी भूकम्प जाने देशमध्ये एक हो। शनिबार बिहानै आएको 7.7 म्याग्निच्युडको भूकम्पको केन्द्रबिन्दु इन्डोनेसियाको मध्य क्षेत्रमा रहेको फ्लोरेन्स टापुको एन्डे सहरबाट करिब 68 किलोमिटर उत्तर पश्चिम पूर्वी नुसा तेरङ्गा प्रान्तमा रहेको थियो। अमेरिकी भूगर्भ सर्वेक्षणले यसको गहिराई 10 किलोमिटर बताएको छ। भूकम्पपछि अहिलेसम्म करिब 341 पराकम्प आइसकेको छ। यो पछिल्ला वर्षहरूमा इन्डोनेसियाको सबैभन्दा घातक भूकम्पमध्ये एक मानिएको छ। पूर्वी चीनको जियान्सु प्रान्त स्थित हुआइनमा रहेको हङ्जी तालको सानहे स्लुइस गेटका सबै 63वटै ढोकाहरू शनिबार दिउँसो खोलिएका छन्। माथिल्लो तटीय क्षेत्रमा पानीको बहाव बढेसँगै तालमा थुप्रिएको बाढीको चाप कम गर्न ती ढोकाहरू खोलिएको बताइएको छ। अधिकारीहरूका अनुसार बाँधका ढोकाहरू खुला गरेपछि हुवाई नदीमा प्रति सेकेन्ड 5000 घनमिटरभन्दा बढी पानीको निकासा भइरहेको छ। बढ्दो जलस्तरलाई सुरक्षित तवरले व्यवस्थापन गर्न र सम्भावित जोखिम न्यूनीकरण गर्न यो कदम चालिएको बताइएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पेट फुल्ने र भारी महसुस हुने समस्या भइरहन्छ। यदि यसो हो भने छुटकारा पाउने मुख्य 7 उपाय यस प्रकार छन्। आज हामी यसैसँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। खाना खाएको केही घण्टा बितिसक्दा पनि पेट भरिएको जस्तो लाग्छ, पेट असामान्य फुलेको छ, कपडा कसिलो भएको महसुस हुन्छ वा पेटभित्र ग्यास भरिए जस्तो हुन्छ। यस्तो अवस्था धेरै पटक ब्लोटिङका कारण हुन सक्छ। ब्लोटिङ हुँदा पेटमा ग्यास भरिएको, पेट तन्किएको वा भारी महसुस हुन सक्छ। कतिपय अवस्थामा डकार आउने, पेट कराउने, ग्यास बढी निस्कने, पेट दुख्ने वा दिशाको बानीमा परिवर्तन समेत देखिन सक्छ। कहिलेकाहीँ सामान्य खानपानका कारण पनि केही समयका लागि यस्तो हुनु स्वाभाविक हो, तर बारम्बार वा लामो समयसम्म पेट फुलिरहन्छ भने त्यसको कारण भने पहिचान गर्नु आवश्यक रहन्छ। ब्लोटिङलाई धेरै मानिसले केवल ग्यास वा एसिडिटी भनेर व्यवस्था गर्न सक्छन्, तर यसको पछाडि खानपानदेखि लिएर कब्जियत, खाद्य असहिष्णुता, तनाव, हर्मोनल परिवर्तन र केही पाचन सम्बन्धी समस्याका कारण पनि यस्तो हुन सक्छ। त्यसो त ब्लोटिङका कारणहरू के हुन सक्छन् त, यसको विषयमा अब हामी चर्चा गर्छौँ। धेरै वा छिटो छिटो खाना खानु, ग्यास उत्पादन गर्ने खाद्य पदार्थहरू खानु, जस्तै दाल, चना, राजमा, केराउ, बन्दाकोपी, प्याज लगायत केही खाद्य पदार्थहरूले केही व्यक्तिका आन्द्रामा ग्यास बढी उत्पादन गर्छन्। त्यसलाई आफूलाई कुन खाँदा के हुन्छ त्यो विचार गर्नुपर्ने हुन्छ। कब्जियतले पनि पेट फुल्ने सामान्य कारण हुन सक्छ। खाद्य असहिष्णुता, दुध तथा दुग्धजन्य पदार्थमा पाइने ल्याक्टोजन पचाउन नसक्ने व्यक्तिका लागि दुध वा दुधबाट बनेका परिकार खाएपछि पेट फुल्ने, ग्यास हुने वा पखाला लाग्न सक्छ। कार्बोनेटेड पेय पदार्थ, कोल्ड ड्रिङ्क्स, सोडा तथा अन्य कार्बोनेट पेय पदार्थमा रहेको ग्यासले पेटमा हावा बढाउन सक्छ। धेरै नुन र प्रशोधित खाना, चिल्लो धेरै र तारेको खाना, तनाव र एन्जाइटी, खाना खाँदा गलत बस्ने तरिका र महिनावारी हुँदा हर्मोनल परिवर्तनले गर्दा पनि यस्तो समस्या हुन्छ। त्यस्तै गरी आन्द्राको माइक्रोबायोममा असन्तुलन र केही पाचन सम्बन्धी रोगले गर्दा पनि यस्ता समस्याहरू हुन सक्छन्। त्यसो त ब्लोटिङबाट कसरी छुटकारा पाउने त? खाना बिस्तारै खाने, पर्याप्त मात्रामा पानी पिउने, फाइबर अचानक धेरै नबढाउने, नियमित हिँड्ने, कार्बोनेटेड पेय र अत्याधिक प्रशोधित खानाहरू नखाने, आफ्नो फुड ट्रिगर पहिचान गर्ने, पर्याप्त निन्द्रा र तनाव व्यवस्थापन गर्ने। त्यसो त कस्तो अवस्थामा चिकित्सकलाई देखाउनु पर्छ त? कहिलेकाहीँ खाना वा जीवनशैलीका कारण पेट फुल्नु सामान्य हुन सक्छ, तर बारम्बार वा लगातार ब्लोटिङ हुने, अत्याधिक पेट दुख्ने, लगातार बान्ता हुने, दिशामा रगत देखिने, अनावश्यक रूपमा तौल घट्ने, लामो समयसम्म कब्जियत वा पखाला भइरहने, खाना खान कठिन हुने वा पेट असामान्य रूपमा फुलिरहने अवस्था भए चिकित्सकसँग परामर्श लिनुपर्छ। विशेष गरी नयाँ रूपमा सुरु भएको र लगातार बढ्दै गएको ब्लोटिङलाई केवल ग्यास भनेर औषधि खाएर बस्नु उचित हुँदैन। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर खलिल मियाले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ।
यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।